परमेश्वरलाई महिमा भएको होस्। सञ्चालिका नानीलाई पनि धन्यवाद। तपाईँ हल्लिएको कारणले गर्दाखेरि मलाई पनि हल्लिन पाइन्छ कि भन्ने लागेको छ। त्यसो हुँदाखेरि अलि निन्द्रा सिन्द्रा लाग्दैन होला अरूहरूलाई। तपाईँहरूको अमेरिकामा रात परिरहेछ क्यारे, तर नेपालमा बिहान सबेरै भएको छ। आज हामी हाम्रो विषयवस्तुमा जाउँ। हाम्रो समय निकै कति छ मलाई ठ्याक्कै थाहा भएन, मलाई दिएको 45 मिनट हो। म चाहिँ अब बाइबल स्कुल कलेजहरूमा पढाउने एउटा टिचर, सिरिज टिचर भएको कारणले हामीले च्याप्टर च्याप्टर गरेर पढाउँछौँ। र आज मैले तपाईँलाई बताउने, सेयर गर्ने विषय चाहिँ मैले एउटा पुस्तक लेख्दैछु, आत्मा छुट्याउने वरदानको बिकाश कसरी गर्ने भन्ने विषयमा। त्यो विषयमा झन्डै किताबमा 40 वटा बेग्ला बेग्लै साना साना च्याप्टरहरू छन्। त्यो कुरालाई मैले ऱ्यापअप गर्ने कोसिस गर्दैछु, किनभने अहिलेको पुस्ता, तपाईँहरूको समूह, मेरो सोचाइमा तपाईँहरू आ गर्दा अलङ्कार बुझ्ने एउटा जवान भाइ बहिनीहरू हो र कोही सेवामा हुनुहुन्छ र जे भने बुझ्न सक्नुहुन्छ। र मैले तपाईँलाई एउटा विचार दिने, एउटा यो शिक्षाको आवश्यकता छ है भनेर मैले आवाज उठाउन खोजेको हुँ। श्रृङ्खलाको रूपमा मलाई समय मिलाउनलाई गाह्रो चाहिँ पर्छ, तर हामी विषयवस्तुमा जाउँ। फेरि म हाम्रो क्लिपहरू छ, केही क्लिपहरू तयारी छन्, 15-17वटा कतिवटा क्लिप छ र तपाईँहरूलाई सजिलो पर्छ होला। र तपाईँहरू पढ्ने व्यक्तिहरू पनि तयारी हुनुभयो भने राम्रो है। तपाईँ जसकोमा चाहिँ स्क्रिन सेयरको व्यवस्था छ त्यो व्यक्तिहरू स्ट्यान्ड बाई, त्यो पद देख्न साथ तपाईँको पालो आउन सक्छ भनेर पल्टाउनलाई तयारी हुनुहोला। हामी क्लिपमा जानेछौँ है त। हाम्रो स्क्रिन सेयरको निम्ति त्यो सुविधा तपाईँले मलाई को-होस्ट बनाउनु भएको छ होला, त्यो कारणले गर्दाखेरि हामी क्लिपहरूलाई हेर्दै बिस्तारै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिलो हाम्रो आजको विषय आत्मा छुट्याउने वरदानको बिकाश गर्ने। ओके, आत्मा छुट्याउने वरदानको बिकाश कसरी गर्न सकिन्छ भनेर म यसलाई ठुलो तस्बिरबाट पनि कुराकानी गर्न चाहन्छु। मैले तपाईँलाई सिम्बलिकली निलो आकाश देखाएँ। त्यो निलो आकाश भनेको आजको शिक्षा एकदमै ब्रड हिसाबमा पनि छ, तर स्पेसिफिकली पनि म केही कुराकानी पिन पोइन्ट गर्न चाहन्छु। तर यो श्रृङ्खलाको ठुलो कुरामध्येको एउटा कुरा हो। त्यसैले यो कुरा हामीले पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 10 पदमा 9वटा आत्माका वरदानहरूको बारेमा त्यहाँ बताइएको छ। तर आज हाम्रो सन्दर्भको कारणले गर्दाखेरि 10 पदको कुरालाई मात्रै म सुरु गर्न चाहन्छु र त्यसपछि अरू पदहरू चाहिँ अरू व्यक्तिहरूले पढ्नलाई तयारी गर्नुहोला है त। कसैलाई आत्माहरू आश्चर्य कर्म गर्ने, कसैलाई अगमबाणी बोल्ने र कसैलाई आत्माहरू छुट्याउन सक्ने र कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। पवित्र आत्माले मानिसलाई दिनुहुने, मण्डलीका सदस्यहरूलाई दिनुहुने विभिन्न यो आत्मिक 9वटा वरदानहरूमध्ये एउटा वरदानको बारेमा मात्रै आज हामीले हाइलाइट गर्दैछौँ है। म एकदमै ब्रड सेन्समा कुराकानी गर्छु र यहाँ आत्माहरू छुट्याउने वरदान भनेर भनिएको छ। त्यसको मतलब यो पदले नै हामीलाई के कुरा देखायो भने आत्माहरू भन्न साथ बहुवचन हो, आत्मा एउटा मात्रै छैन। धेरै पटक यो बेसिक प्रिन्सिपलमा, बेसिक टिचिङमा नै मण्डलीले अन्जानमा, अज्ञानतामा रहेको मैले पाएको छु। 35 वर्षदेखि म विशेष गरिकन जवानहरूको बिचमा सेवकाई, शिक्षा दिने सेवाकाईमा नै छु। पहिला म काठमाडौँ बाइबल कलेजतिर त्यहाँको कलेजहरूमा पढाउँथेँ। डिटिएस मूलतया म युथ विथ अ मिसनमा आबद्ध छु र अहिले पनि स्टिल डिटिएसमा पढाउने काम गर्छु। र मेरो मेजर विषय डिटिएस स्कुलमा, इन्टरनेसनल एउटा संस्था हो, इन्टरनेसनल स्कुल हो, त्यहाँ मेरो एउटा मेजर विषय धेरै वर्षसम्म पवित्र आत्मा र दान वरदानहरू, जो चाहिँ 20 घन्टाको, मिनिमम 20 घन्टाको कक्षा हो। र मैले तपाईँलाई आज यो वरदानको बारेमा जो बताउँदैछु, अब चाहिँ यो टिचिङ एउटा किताब नै झन्डै झन्डै 30-40 घन्टाको किताबको ऱ्यापअप गर्ने कोसिस गर्दैछु। तर फाउन्डेसनल टिचिङ मलाई लाग्छ यसले तपाईँलाई केही मद्दत गर्न सक्छ। त्यो पदले के भन्छ भने परमेश्वरले विभिन्न प्रकारको वरदान दिनुभएको छ, तर त्यो मध्ये आत्माहरू छुट्याउने भनेपछि धेरै किसिमको आत्मा हुँदो रहेछ भन्ने कुरा यो पदले स्पष्ट पार्यो। अर्को पदलाई पनि हामी हेर्नेछौँ। अर्को पदमा पनि यो रोचक कुरा बताइएको छ, आत्माहरूको जाँच गर्नुपर्छ, जाँच गर, सबै कुरालाई पत्यार नगर भनेर यो बताएको कुरालाई हामी गर्छौँ। यो चाहिँ हाम्रो टाइटल हो, growing in the knowledge of discerning of the spirit भन्ने कुराको चिज हो। हामी अर्को पदलाई हेर्नेछौँ है त। ल, तपाईँहरूको पानी छ भने पानी पनि पिउँदै गर्नुहोला। मैले स्वास्थ्य सम्बन्धी किताब लेखेको छु। अब आजभोलि चाहिँ नेपालमा के चलन छ भने मेरो विचारमा नेपाली इसाई जगतको व्यक्तिहरूले सिक्नुपर्ने कुरा, वक्ताले आफ्नो परिचय आफैले दिनुपर्ने भन्ने अवस्था छ। म सानो टिचरको रूपमा तपाईँलाई थोरै उत्साह दिउँ। सामान्य रूपमा तपाईँले वक्ताको बारेमा, कुनै पनि वक्ताको बारेमा पहिला इन्फर्मेसन लिनुपर्छ, त्यो व्यक्ति को हो भनेर, र तपाईँले त्यो व्यक्तिको परिचय गराइदिँदाखेरि राम्रो हुन्छ। चाहे जुमबाट होस्, चाहे स्कुल कलेजमा होस्, थोरै परिचय गराउने अनि आफ्नो लाइफ स्टोरी उसले बिचमा सेयर गर्छै गर्छ। नेपाली समाजमा यो कुरा चाहिँ एकदमै समस्या छ। प्राय भर्खरको गाउँघरको रिमोट एरियाको चर्चमा पनि ल तपाईँले आफ्नो परिचय गर्नुहोस् भनेर भन्ने एउटा चलन छ। त्यो चाहिँ मलाई लाग्छ केटाकेटी छँदाखेरि ठिक छ क्या, ल आफ्नो परिचय गरौँ न भनेर उपदेशक 3 अध्यायले भन्छ, सबै कुराको समय छ अनि त्यो गर्ने कुरा पनि छ। म तपाईँलाई उत्साह दिन चाहन्छु एज अ टिचरको रूपमा, सकभर तपाईँले वक्ताको बारेमा, तपाईँको टिचरको बारेमा पहिल्यै इन्फर्मेसन लिने र जसले सञ्चालन गरेको छ त्यो व्यक्तिले परिचय दिने, उसलाई चाहिँ परिचय गर्न आउँदैन भने चिनेको व्यक्तिलाई ल फलानुले परिचय गराइदिनुहोस् भने छोटो गरिदिँदा राम्रो हुन्छ। मैले युनिभर्सली सबै नेपालीहरूलाई यो कुरा भन्दैछु है। सानो यो चिज चाहिँ हामीले सिक्नुपर्छ। टिचर हुँ, टिचरको काम सिकाउने हो। अर्को पदमा हामी हेर्नेछौँ पहिलो यूहन्ना 4 अध्यायको 4 पद सबैले आफ्नो ठाउँमा पढौँ। र मलाई लाग्छ हाम्रो साथमा मैले रबर्ट सिंह, उहाँसँग त मेरो परिचय छैन, तर रबर्ट भन्ने एकजना व्यक्ति देखेको छु। रबर्ट सिंह भन्ने गायकार हो कि जस्तो लाग्यो। यदि होइन भने ठिकै छ, तर उहाँलाई सम्झेर पनि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। तपाईँको लुगा पनि निलो देखिया छ, मेरो स्क्रिनमा पनि निलो छ। निलो चाहिँ हाम्रो कुरा अलिक मिले जस्तो पनि लागेको छ। त्यसैले तपाईँलाई मैले रिक्वेस्ट गरेँ, पहिलो यूहन्ना 4 अध्यायको 4 पद सबैले आफ्नो बाइबलमा पढ्न सक्नुहुन्छ, तर हामीलाई ब्रदर रबर्ट सिंहले, रबर्ट वा के छ रबर्ट सेवक भनेर लेखेको देखाएको छु, मेरो आँखा अलिकति कमजोर छ, उहाँले त्यो कुरा पढिदिनु हुनेछ। र अरू व्यक्तिहरूले आफ्नो ठाउँमा तपाईँले मार्कर चिन्ह लगाउनु भए पनि हुन्छ। एकदमै राम्रो एउटा व्यवहारिक कुराकानी छ। र यो पत्र लेख्दाखेरि लेखकले आत्माहरू धेरै छन्, त्यसैले आत्माहरूको जाँच गर्नुपर्छ। ब्लाइन्डली जेसुकै भन्छ, सबैले जे कुरा सुनाउँछ भनेर लिनु हुँदैन, चेक गर, टेस्ट गर, डिसर्न गर भनेर भन्दैछ। त्यसैले आज हामी डिसर्निङ अफ the spirits, आत्माहरू छुट्याउने वरदानको बारेमा हेर्दैछौँ। मलाई लाग्छ मैले बोल्दै गर्दाखेरि तपाईँलाई पढ्ने खोज्ने मौका दिएँ। I think you are ready, it's your time now.
Okay.
पहिलो यूहन्ना 4 अध्यायको 4 पद, 1 जोन,
First John 4:4. धन्यवाद। First John 4:4. Okay, तपाईँले मलाई सुन्दै हुनुहुन्छ? या, ओके, गुड। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
अझै तल पढिदिनु होला।
तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन्, संसारले तिनीहरूका कुरा सुन्छ।
ओके, सरी, सायद मेरो त्यो के भयो मैले उ गरेँ, तर बाइबलमा कसैलाई थाहा छ भने त्यो पद भनिदिनु होला, त्यो स्क्रिनमा उ गरेर हामी पछि हेर्नेछौँ। यूहन्नाले लेख्दै गर्दाखेरि सबै आत्माहरूको विश्वास नगर, पत्यार नगर, जाँच भन्ने कुरा हुनुपर्ने हो।
Number 1, 1, 1, verse 1.
1 पद हो, ओके, पढिदिनु होला कृपा गरिकन।
ओके. प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्।
Okay, thank you, thank you. Okay, म सानो जिज्ञासा, रबर्ट सेवक भनेर भन्दाखेरि तपाईँ रबर्ट सिंह हो त्यो? Are you that singer from Nagaland?
Yes sir. हजुर हजुर।
Okay, वा, तपाईँको गीत मैले सुनेर हुर्केको, बडो राम्रो मेलोडियस गीतहरू, गुड, खुसी लाग्यो है। हामी फेस टु फेस भेट्न नपाए पनि जुमबाट भेट्न लाग्यो। I'm very excited. मेरो musical mind चाहिँ डान्सिङ गर्दैछ है।
Amen. Praise the
मेरो म्युजिकल टाइम कुनै बेलामा गीत आउनु सक्ला, तर टाइम फर एभ्रिथिङ। म टिचर हुँ, टिचिङ थुप्रै छ, त्यसैमा जाउँला है त। ओके, यो पदले हामीलाई 4 पदलाई करेक्सन गर्नु होला, एक पद रहेछ।
Okay.
जुनसुकै आत्माको पत्यार नगर, विश्वास नगर। अब हामी विश्वासीहरूले यो कुरा बुझ्न आवश्यक छ। संसारमा मूलतया बिग पिक्चरबाट हेर्ने भने 4 किसिमको आत्माहरू छ। Okay, there are 4 different types of spirits. हामी यसलाई क्लिपबाट हेर्नेछौँ। मेरोमा थुप्रै कुराहरू छ बताउनको निम्ति, तर समयको कारणले गर्दाखेरि मैले हाइलाइट गुदीहरू मात्रै गर्नुपर्छ। I'm sorry, I feel time pressure. चारवटा प्रकारको आत्मा छ।
झट्टै यसलाई एकै पोइन्टमा नै भन्ने हो भने स्पिरिट अफ गड, परमेश्वरको आत्मा, जसलाई त्रिएक परमेश्वरको आत्मा, येशूको आत्मा भन्नु, पवित्र आत्मा भन्नु, पिताको आत्मा भन्नु, एउटै बक्समा क्याटेगोरीमा हालेर हेर्न सक्छौँ। ओके, स्पिरिट अफ गड। त्यसैले कोही पनि मानिस बोल्छ भने, कसैले विचार लिएर आउँछ भने परमेश्वरको कुराबाट लिएर आउन सक्छ एउटा कुरा, परमेश्वरको विचार मूल्य मान्यताका कुरा लिएर आउन सक्छ। तर चर्चमा विश्वासी भएपछि जहिले पनि जब पनि चर्चमा पुलपिटमा मानिसहरू आउँछन्, अलि मिठो चिप्लो कुराकानी गर्छन्, सबैले सम्झिन्छ वाउ यो प्रभुको जन हो, प्रभुको जनले भनेको सबै कुरा ब्लाइन्डली हामीले एक्सेप्ट गर्नुपर्छ। उसले ल्याएको विवाहको प्रस्ताव उसले पैसा देऊ भन्दा पनि दिने, सो the seed, आजभोलि धेरै सो the seed भन्ने चलन चाहिँ अमेरिकामा र इन्डियामा पनि हावा लागेको छ र नेपालमा पनि छिरिसकेको छ। प्रभुको जनले नै बोलेको त्यसैले बोल्यो होला भन्ने लाग्छ मलाई। एकचोटि मिडियाबाट नै एकजना व्यक्तिले ठुलो संसारको टप लेभलको नाम चलेको व्यक्तिको नाममा एउटा चिज आयो र उसले भन्यो प्रभुले मलाई बोल्नुभएको तपाईँले अफ्रिकाको निम्ति 60,000 नेपाली रुपियाँ चाहिँ लगानी गर्नुपर्छ, प्रभु मसँग बोल्नुभयो। वाउ! मेरो प्राकृतिक मनले उहाँलाई उत्तर दिएँ। पहिला त राम्रोसँग हेरिनँ, मैले भने मलाई अफ्रिकाको माया लाग्छ, मेरो हृदय अफ्रिकामा जाने इच्छा पनि छ, तर मसँग अहिले पैसा छैन, म दिन चाहन्छु तर मसँग छैन। तर उहाँले फेरि फोर्स गरेर भन्नुभयो होइन प्रभु मसँग बोल्नुभयो तपाईँले you must sow the seed, अलिक जबरजस्ती गर्यो। त्यसपछि मलाई शङ्का लाग्यो, यत्रो ठुलो नाम चलेको व्यक्तिले जबरजस्ती त गर्दैन, परमेश्वरको आत्माबाट त जबरजस्ती हुँदैन। ओके, त्यसपछि मैले यसो स्टडी गर्दै गरेँ, उसको नाम स्पेलिङमा मिस्टेक थियो र यो फेक आइडी फेक नेम भन्ने कुरा बुझेँ मैले र कन्ट्याक्ट गर्दै जाँदाखेरि त्यो मान्छे त त्यो मैले सोचेको जस्तै नै टप लेभलको मान्छे होइन र उसले ठग्ने कोसिस गर्दै थियो। मैले जाँचेँ उसलाई, उसको स्पेलिङमा you मस्टलाई you must MUST मस्टको बदलीमा you MUSH must भनेर गरिरहेको थियो। अनि मैले दिमाग लगाएँ, अह यो मान्छेको अङ्ग्रेजी नै राम्रो छैन भने यो पक्का अमेरिकन मैले सोचेको जस्तो इन्टरनेसनल स्पिकर होइन यो भन्ने लाग्यो र मैले त्यसलाई बाइपास गरेँ। हो, म अफ्रिकामा गएँ, त्यसपछि अफ्रिकामा मेरो पैसा लगानी गरेको छु, प्रभुको आशिषका कुराहरू, मेरो दिल चाहिँ मान्छेहरूको ड्रिम ल्यान्ड अमेरिका भन्छ, युके क्यानाडा भन्छ, तर मेरो ड्रिम ल्यान्ड 35 वर्ष 40 वर्ष अगाडिदेखि ड्रिम ल्यान्ड अफ्रिका पुग्ने थियो। प्रभुले 1.5 वर्ष अगाडि त्यहाँ पुर्याउनु भयो र सेवा गर्ने मौका पाएँ। ओके, त्यो मान्छेले चिल्ड्रेन होमको निम्ति पैसा भनेर कुराकानी गर्यो। मलाई चिल्ड्रेन बच्चाहरू मनपर्छ र उसले कसरी त्यो कुरा पनि सायद प्रोफाइल हेरेर थाहा पायो होला, बच्चाहरूसँग धेरै फोटो देखेपछि। अनि त्यो कारणले गर्दाखेरि मलाई मेरो एक प्रकारले इमोसनल ब्ल्याकमेल गर्दै थियो। यसलाई बच्चाहरू मनपर्छ, अफ्रिका मनपर्छ भन्ने कुरा सायद बुझिरहेको थियो होला र उसले मलाई त्यही कुरामा टच गर्यो। झन्डै म प्रभावित भएको। तर मेरो एउटा बानी छ, 20-21 वर्ष अगाडि जसले जे भन्छ वाउ भनेर म स्वीकार गर्थेँ, तर आजभोलि म जाँच्नु पर्ने रहेछ भन्ने हिसाबमा गएको छु। त्यसैले पहिलो कुरा स्पिरिट अफ गड, दोस्रो कुरा स्पिरिट अफ डेभल वा शैतानिक आत्मा। शैतानिक आत्मा पनि हुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो विषयमा पनि हेर्नेछौँ। यो वास्तवमा मेरो किताबभरिको डिपमा यसको बारेमा चाहिँ अब शैतानको आत्मा भनेर भन्दाखेरि त्यो भित्र चाहिँ धेरै हुन्छ है, हजारौँ किसिमका आत्माहरू हुन्छन्, हामी त्यो विषयमा जान सक्दैनौँ। येशू प्रभुले जब भूतहरू निकाल्नुभयो त्यो बेलामा तिमी त को होस् भन्दाखेरि तिनीहरूलाई भूतले भनेको छ म फौज हौँ, हामी फौज हौँ, किनभने हामी धेरै छौँ। र 3000 सुँगुरहरूकोमा गयो भन्दाखेरि हामीले कमन सेन्स लगाउने भने 3000वटा त भूत त त्यही मान्छेसँग रहेछ भन्ने कुरा पनि देखियो। ओके, र धेरै प्रकारको भूतहरू जो चाहिँ एफिसी 6 अध्यायमा प्रिन्सिपालिटिजको बारेमा गहिरो हेभी ड्युटी आत्मा छुट्याउने वरदानसँग एउटा प्रोफेटिक टिचिङ पावलले त्यहाँ गरिराखेको पनि पाउँछौँ। त्यसपछि अर्को एउटा स्पिरिट अफ ह्युमन बिङ, मान्छेको पनि आत्मा छ। ओके, मान्छेको आत्मा पनि छ, त्यो बारेमा पनि हेर्नेछौँ। र अर्को कुरा स्वर्गदूत पनि आत्मिक प्राणी हो। स्वर्गदूतहरू आत्मिक प्राणीहरू हुन्, तिनीहरूलाई हामीले हाम्रो नाङ्गो आँखाले सकभर देख्न सक्दैनौँ, तर लेकिन बट परन्तु परमेश्वरले चाहनुभयो भने त्यस्तो विशेष परिस्थितिहरूमा परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ र ती मानिसहरूले स्वर्गदूत देख्न पनि सक्छन् तर नचिन्न पनि सक्छ। र स्वर्गदूतहरूले सेवा गरेको कुरा हामीले बाइबलभरि प्रशस्त देख्न सक्छौँ। अर्को क्लिपमा जाउँ है त। अब म थोरै बयान गर्ने कोसिस गर्छु सबैलाई। स्पिरिट अफ गड यूहन्ना 4 अध्यायको 24 पदले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। मैले पुरानो अनुवादलाई लिएर आएँ।
अहिलेको भाषामा सायद अलिकति फरक छ। ल, एकजनाले नानीले पढ्दैौँ त, कुनै नानी छ भने हाम्रो बिचमा, सङ्गीता हो कि को, मेरो आँखा अलिकति कमजोर छ, कुनै छोरी चेलीहरूले त्यो पद जोन 4:14-24 पढिदियो भने राम्रो हुन्थ्यो। ओके, सायद त्यसो गर्यो भने हाम्रो समय निकै जान्छ होला। ल, मैले कण्ठ गरेँ पुरानै अनुसार। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। अब धेरै पटक हामी इसाईहरूको सोचाइमा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँले आत्मामा बोल्नुहुन्छ, आत्मिक रहस्य प्रकट गर्नुहुन्छ अनि प्रभुका सबै मानिसहरू आत्मिकी छन् र तिनीहरूले भनेको कुरालाई हामीले लिटरल्ली स्वीकार गर्नुपर्छ भन्ने सोचाइ राख्छ भने गल्ती पनि हुनसक्छ। हो, परमेश्वरको आत्माबाट आउन सक्छ र यो महत्त्वपूर्ण एउटा पाटो हामीले बुझ्न आवश्यक छ। त्यसैले परमेश्वरको आत्माबाट हुने कुराहरू चाहिँ हामी हेर्नेछौँ। मलाई यो स्क्रिन उता गरेर त्यो पिक्चर यता गर्न मिल्छ? सायद मिल्दैन। ओके, मैले देख्न सकेन। अब यसलाई तान्न मिल्छ यता? उता तान्न त आउँदैन। ओके, मलाई यहाँ समस्या भयो। ओके, मैले स्क्रिनमा मेरो नोट सबै त्यहाँ छ, मेरो क्यामेराले फेरि छेकिरहेछ यहाँ। ओके, नभए यसलाई यता पनि जाँदैन थियो, बिचमै बस्ने हो। वाउ, ओके, सरी, मलाई यहाँ आज अलिकति गाह्रो पऱ्यो। मैले मेरो ट्याब ल्याइनँ अनि ट्याब नल्याएको कारणले गर्दाखेरि मलाई मेरो त्यो स्क्रिनमा मैले देख्न सकेको छैन। Okay, thank you, thank you, good, sorry. Okay, good. परमेश्वर, पहिलो कुरा परमेश्वरको जो परमेश्वर आत्मा हुनुहुन्छ। अब हामीले चर्चमा आउने अगमबाणी, चर्चमा आउने प्रपोजल, विचारका कुराहरू सबैलाई के याद गर्नुपर्छ भने पहिलो कुरा भाइ, परमेश्वरको आत्माबाट आउने कुराहरू पवित्र हुन्छन्, शुद्ध हुन्छन्, प्योर छ, प्योर, अशुद्ध कुराहरू हुँदै हुँदैन। दोस्रो कुरा लभिङ हुन्छ। गलाती 5 अध्यायको 22 पदलाई तपाईँले हेर्नुभयो भने परमेश्वरको आत्माबाट आएका कुराहरूलाई जाँच्ने कुरा हो, त्यो लभिङ हुन्छ। त्यहाँ कृपा अनुग्रहका कुराहरू हुन्छन्, त्यो नम्र हुन्छ, नम्र हुन्छ। परमेश्वरबाट आएको कुराहरूले आनन्द खुसी लिएर आउँछ। तपाईँलाई कसैले विवाहको प्रस्ताव गर्यो, कसैले कुनै ठाउँमा जाउँ भनेर भन्यो, तपाईँलाई अशान्ति हुन्छ, छटपटी हुन्छ भने it's not from God वा टाइमिङ मिल्या छैन भन्ने कुरा बुझे हुन्छ। यदि अशान्ति छटपटी छ भने तपाईँ होसियारी गरेको राम्रो। जब परमेश्वरको मानिसहरू बोल्छन्, परमेश्वरको जनहरूको उपस्थिति हुन्छ, तपाईँको हृदयमा एउटा बब्लिङ जोय, बब्लिङ चाहिँ एकदमै तपाईँहरूले भइरहन्छ। यो कुरा याद गर्न आवश्यक छ। मानिसको आत्माबाट गरिएका कुराहरू रिसा हुन सक्ला, झोकी हुन सक्ला, त्यो शैतानबाटै नेसेसरली नहोला, शैतानले चलाउन पनि सक्छ, तर परमेश्वरबाट आएका विचारहरूले तपाईँको हृदयमा आनन्द उमङ्ग लाग्छ, हृदयभित्र यस this is right भन्ने कुरा हुन सक्छ। परमेश्वरबाट आएको कुरा बलिदानी हुन्छ, it's sacrifices, sacrificial हुन्छ। जब मान्छेको विचारबाट आउँछ उसले डिमान्ड गर्छ, मैले के फाइदा पाउन सक्छु यो कार्यक्रम गर्दाखेरि, यो चिज गर्दाखेरि मैले के फाइदा पाउन सक्छु। तर परमेश्वरको आत्माबाट भएकोले भन्छ म के दिन सक्छु, what I can sacrifice, what I can contribute. बाइबलको परमेश्वर दानी परमेश्वर हुनुहुन्छ, दिने, र त्यो कारणले गर्दाखेरि जेनरसिटीको स्पिरिटलाई प्रभुको जनले अभ्यास गरेको हुन्छ। तर जब मानवीय विचारबाट वा शैतानिक विचारबाट आउँछ, उसले बलिदान चाहन्छ, उसलाई मारेर उसलाई न्याकेर आफू खुसी हुने, रमाउने कुराकानी गर्न सक्छ। अहिले संसारको मण्डलीहरूमा तपाईँले प्रायः जसो अमेरिकाको चर्चको कुराकानी गर्ने भने ठुल्ठुलो मेगा चर्चहरूले चाहिँ सो the seed, हामीलाई बिल्डिङ बनाउनु पर्यो, रकेट किन्नु पर्यो, टिचर चाहिँ कन्फरेन्स गर्नलाई जानलाई गाडी चाहियो भनेर एक प्रकारको स्पिरिचुअल ब्ल्याकमेल गरेको कुरा देखिन्छ। तर अधिकांश मान्छेले यो कुरा बुझ्दैन। उसले आफ्नो इम्पायर ठुलो बनाउँछ। अमेरिकाका मेगा चर्चका वक्ताहरूलाई हेर्ने हो भने उनीहरूको हाई सेक्युरिटी छ, प्रधानमन्त्री राष्ट्रपति प्रकारको जिउने शैलीमा तिनीहरूले जिएको भनेर एउटा क्रिटिकहरूले बताइराखेको छ। हो, प्रभुको जनहरू आशिषित हुन्छन्, म यो कुरा प्रस्पेरिटीमा विश्वास गर्छु, तर प्रस्पेरिटीको म्यासेज गरेर तैँले दियो भने आइरहन्छ भनेर भनिराख्दाखेरि समथिङ is रङ भनेर बुझ्दाखेरि हुन्छ। त्यो व्यक्तिको चाहिँ उन्नति भइरहेछ, त्यो मिनिस्ट्रीको चाहिँ नेम एन्ड फेम बढिराखेको छ, तर विश्वासीहरू वर्षौँसम्म जहीँको तहीँ, तर पनि उसले इमोसनल ब्ल्याकमेल गर्न सक्दैन, उसले बलिदान गर्दैन, तर पाउन चाहन्छ, मैले के फाइदा गर्छु। त्यसैले पनि हामीले जाँच्न आवश्यक छ। परमेश्वरबाट आएका कुराहरू अन्डरस्ट्यान्डिङ हुन्छ, उसले बुझ्न सक्छ। ओके, डिमान्ड गर्दैन, है तेरो पर्फेक्ट हुनुपर्ने, तेरो नेटवर्क पर्फेक्ट हुनुपर्ने, तेरो म्युजिकहरू स्किलहरू पर्फेक्ट हुनुपर्ने भन्दैन। ऊ अन्डरस्ट्यान्डिङ हुन्छ, ऊ ग्रेसियस हुन्छ परमेश्वरबाट। ठिक छ, सिक्दैछ, बढ्दैछ, बढ्दैछ भनेर बढ्दै जाने। आज सञ्चालन गर्ने नानीले हल्ली हल्ली गरिरहेको थियो, भोलि पर्सि उसले सिक्छ, हल्लिनु नहुने रहेछ, स्टिल भएर बोल्नु पर्ने रहेछ भनेर सिक्छ, ग्रेस दिने हो। यसरी नै हामीले सिक्छौँ भनेर मान्छेले बोल्छ। नत्र त्यस्तै अलिक कडा स्वभावको भन्यो, है नानी के गरेको, है जाँडखा जस्तो हल्लिएर हुन्छ भनेर थर्काइहाल्छ। थर्काउनु हुँदैन, सबै कुराको समय छ, बिचरा नयाँ बच्चाहरूले सिक्छन् भनेर छोडिदिउँ, अर्को पटक हल्लिँदैन। आमेन। स्थिर भएर उसले बोल्छ। त्यसको मतलब मूर्ति जस्तै बसेर अनि भन्ने भन्ने होइन, अलिकति त मोसन चाहिन्छ नै, किनभने तपाईँ मोसनलेस भएर बस्यो भने मान्छेहरू टुवा सुत्न सक्छन्, तर चाहिँदो प्रकारले एक प्रकारको मुभ चाहिँ चाहिन्छ पनि। ओके, अन्डरस्ट्यान्डिङ हुन्छ। अर्को कुरामा जाउँ, बढ्दै बढ्दै जाउँ है त हामी, मेरोमा धेरै कुरा छ। अब परमेश्वरको कुरा चाहिँ अलिकति देखाउन खोजेको, पवित्र छ भन्ने कुराको एउटा होली ब्रड हिसाबको भन्ने एउटा पिक्चर मैले लिएर आउन खोजेको यो। परमेश्वरबाट आएको कुराहरू जहिले पनि बाइबल बेस हुन्छ। अगमबाणी आयो भने बाइबलसँग म्याच गर्छ, बाइबल बेस, बाइबलको आधारमा नै हुन्छ। तर अगमबाणीहरू परमेश्वर कहिलेकाहीँ आत्मिक भनिएका अगुवाहरूबाट विचार आउँछन्, त्यो बाइबल बेस हुँदैन, बाइबल बेस हुँदैन वा त्यसलाई ट्विस्ट गरे हुन्छ। कोरियामा एकजना पास्टर थियो, उसले बाइबलको पदलाई लिएर उसलाई के अगुवाई भयो भने उसले नयाँ यरुसलेम र पुरानो यरुसलेमको कुराकानी गरेको थियो, बाइबलमा छ। अनि उसले अर्थ लगाउन थाल्यो, परमेश्वरले अब पुरानो यरुसलेमलाई नष्ट गर्नुहुन्छ, एकचोटि जलेको पनि हो, अनि फेरि त्यो रिबिल्ड भयो, अनि अब त्यस्तै गरिकन फेरि नयाँ यरुसलेम आउनेवाला छ। अनि उसले अर्थ के लगायो भने परमेश्वरले पनि मेरो जीवनमा नयाँ यरुसलेम र पुरानो यरुसलेमको कुरा गर्दै हुनुहुन्छ। यो पास्टरले, कोरियन पास्टरले त्यो त्यत्रो ठुलो चर्चको मण्डलीहरूलाई भन्यो, अब पुरानो यरुसलेम भनेको मेरो 25 वर्षदेखि बिहा गरेको थोत्रो बुढी हो, यो चाउरी परिसक्यो। उसले चाउरी त भनेको छैन, उसको मनभित्र नबोलेको कुरा, यो चाउरी परेको बुढी चाहिँ पुरानो यरुसलेम हो र नयाँ यरुसलेम प्रभुले मलाई दिँदै हुनुहुन्छ। त्यहाँ नै 25 वर्ष कान्छी क्युट मासुम लाग्ने, हेर्दै मै खाइराख्नु लाग्ने प्रकारको केटीसँग उसको माया पिरती थियो र उसले स्पिरिचुअलाइज गरेर भन्यो, प्रभुले मलाई पुरानो यरुसलेम फाल्नलाई भन्दै हुनुहुन्छ र नयाँ यरुसलेम भनेको यो केटीलाई बिहा गर्न भन्दै हुनुहुन्छ। दुःखको कुरा, मण्डलीले कोरियामा यो पास्टरलाई देउता जस्तो नै मान्यो र यसको कुरा सुन्यो, यसले पुरानो बुढीलाई डिभोर्स गरिदियो र नयाँ मासुम गुड स्विट लुकिङ केटीलाई विवाह गर्यो। Is it biblical? Is it biblical? तर यसले भन्दैछ प्रभु मसँग बोल्नुभयो, पवित्र आत्माले मलाई प्रकट गर्नुभयो। अनि आजभोलि संसारमा मानिसहरूले यो कुरा भन्दैछन्, प्रभुले मलाई स्वास्नी त्याग्नलाई भन्नुभयो। नेपालमा एकजना नाम चलेको एकजना पास्टरले त्यस्तै गर्नुभयो, प्रभु मसँग बोल्नुभयो स्वास्नी त्याग भनेर, र मैले त्यागिदिएँ र नयाँ केटीलाई झन्डै झन्डै 15 वर्ष कान्छी केटीसँग उसले बिहा गर्यो। उसको तर्क, प्रभु मसँग बोल्नुभयो। मेरो भनाइ, प्रभु त प्रभु, कुन चाहिँ प्रभु? हनुमान प्रभु बोल्यो कि शिव प्रभु बोल्यो कि कृष्ण प्रभु बोल्यो कि? सायद कृष्ण बन्धनले भन्छ मलाई धेरै गोपिनीहरू मनपर्छ। सुलेमानको प्रभु बोल्यो कि सुलेमानको आत्मा बोल्यो कि धेरै गोपिनीहरू चाहिने? त्यसैले बाइबलको परमेश्वरले उहाँको वचन मुताबिक कुनै अगमवक्ताले, कुनै व्यक्तिहरूले बोल्दैन भने, तपाईँले बाइबलसँग विरोधी छ भने तपाईँले जाँचे हुन्छ, सरी दाइ यो कुरा मिल्दैन, आन्टी अङ्कल मिल्दैन, यो चाहिँ बाइबलसँग म्याचिङ छैन भनेर हामीले विरोध गर्न सक्छौँ। तर कहिलेकाहीँ कल्चरल्ली हाम्रो एसियन कल्चर चाहिँ अगुवाले जे भने पनि यस बस, तिमी नै प्रभु देउता मालिक भनेर भन्छौँ। हामी डराउँछौँ शक्तिसँग र हामीले च्यालेन्ज गर्न सक्दैनौँ। अनि त्यो कुरा हामीले बोल्न आवश्यक छ, प्रेमपूर्वक भन्ने, उसलाई सम्झाउने। भन्न सक्दैन भने आजभोलि त म्यासेजमा लेखेर पठाउन सक्छ, चिठी लेखेर दिने है, तपाईँको यो कुरा चाहिँ राम्रो लाग्यो तर यो कुरा चाहिँ ठिक छैन है, यो चाहिँ बाइबलसँग मिल्दैन। मलाकीको पुस्तकले भन्छ म डिभोर्सको कुरालाई घृणा गर्छु। अनि अमेरिकामा बस्ने व्यक्तिहरू, म तपाईँलाई भन्न चाहन्छु, अमेरिकामा डिभोर्स भनेको पानी पिउने जुत्ता फेरे जस्तै हायर एन्ड फायरको स्पिरिट अमेरिकामा प्रशस्त छ र अमेरिकामा बस्ने हाम्रा भाइ बहिनीहरू, तपाईँहरूलाई त्यो हावा नलागोस्। बाइबलले भन्छ दुःखमा सुखमा हामी सँगै आपसमा भएर बस्नुपर्छ। तपाईँलाई कसैले अगमबाणी पनि दिएला, किनभने अमेरिकामा त okay if you feel good do it भनेर अमेरिकन थियोलोजीले सिकाउँछ। हामी भावनाको पछि लाग्दैनौँ। भावना ठुलो कि परमेश्वर ठुलो? हाम्रो विचार ठुलो कि परमेश्वरको वचन ठुलो?
त्यसैले यो कुरा अमेरिकामा बस्ने नेपालीहरूले गर्न आवश्यक छ र नेपालमा पनि त्यो हावा लागिराखेको छ। डिभोर्स गर्ने कुरा चाहिँ हायर एन्ड फायरका कुराहरू एकदमै चलिराखेको छ। यो परमेश्वरको राज्यमा चल्दैन। दुःख सुख गरेर है, हाम्रो गीत छ नि, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, गनाउँदा नि आफ्नै, बास्ना हुँदा नि आउँदै, ल्याङ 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 गर्दा पनि आफ्नै, मिठो बोल्दा पनि आफ्नै। हालेलुया। फर्सी काटे जस्तै काटेर तास्न मिल्दैन। मोटरसाइकलको exchange offer, car exchange offer भने जस्तै बुढाबुढी एक्सचेन्ज अफर गर्न पनि मिल्दैन। तर मृत्युले नछुटाएसम्म कमिटेड भएर लाग्नु परमेश्वरको वचनले सिकाउने कुरा हो। त्यसैले हामीलाई हाम्रो कल्चरले, हाम्रो सोसाइटीले it's okay भनेर भनिदिन सक्छ। अमेरिकामा बस्ने भाइ बहिनीहरूलाई चाहिँ म अलिकति कडासँग भन्न चाहन्छु, सकभर नेपाली माया चाहिन्छ भनेर भने नेपालीपनलाई पनि तपाईँले त्यहाँ कायम गर्नुहोस्। तपाईँ अमेरिकामा हो तर तपाईँ प्रभुको जन हो मूलतया, र प्रभुको मूल्य मान्यतालाई त्यो कल्चरमा तपाईँले सिकाउनुपर्छ है। मलाई लाग्छ परमेश्वरले भुटानिजहरूलाई त्यहाँ लैजानुको एउटा कारण चाहिँ अमेरिकनहरूलाई ए राम्रो लुगा लगा, तिमीहरू नाङ्गो नाङ्गो नबस, त्यो पोको पुन्तुरो देखाउने काम छैन, तिमीहरू वेल मोडेस्ट लगा भनेर नेपालीहरूले लाएर जब देखाउँछन् तिनीहरूको घैँटामा घाम लाग्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी तिनीहरूबाट प्रभावित नहौँ। दिदीबहिनीहरू विशेष गरिकन उनीहरूको फेसनको स्टाइलमा तपाईँहरू नजानुहोस्। बिब्लिकली मोडेस्ट ड्रेस छ नि, हो त्यो कुरा गर्न आवश्यक छ। बाइबलले सही प्रकारको वस्त्र लगाउने कुरा पनि गर्छ। ओके, गिभिङको कुराकानी छ, पिसफुल छ, बिल्डिङ छ, परमेश्वरको आत्माबाट बिल्डअप हुने कुरा हुन्छ। शैतान बोलेको छ भने टेयर गर्ने कुरा हुन्छ। बिग हार्ट, एकदमै बिग हार्ट चाहिँ परमेश्वरकोबाट आउँछ। र कसैले तपाईँलाई भन्ला ए हाम्रो तामाङ जाति मात्रै सङ्गति गरौँ वा हाम्रो चौधरी मात्रै सङ्गति गरौँ, अरूसँग नगरौँ, हामी चाहिँ हाम्रो हाम्रो मात्र चर्च गरौँ भनेर भन्छ भने यो कि मान्छेबाट हो कि शैतानबाट हो। ओके, ग्रुपिजम परमेश्वरबाट कहिले पनि आउँदैन। हो, तपाईँहरू नेपाली हुनुहुन्छ, नेपाली मात्रै सङ्गति गरौँ न मिलेर भन्दाखेरि एउटा कुरा भयो, पुरै जाति भयो नि त नेपाली समूह। तर हाम्रो दलितहरू मात्रै भेटौँ, हाम्रो मगर मात्र भेटौँ भनेर त्यो कुरा गर्न थाल्यौँ भने त्यो शैतानसँग हामी एग्री भइराखेका हुन्छौँ र त्यो मानवीय आत्माबाट आएको हो। मान्छे हो, सकभर ग्रुपिजम मान्छेले गर्न चाहन्छ, तर परमेश्वरबाट फराकिलो हुन्छ, ऊ ब्रड सेन्सको हुन्छ। उसले हे सबै जातिका मानिस हो, भजन सङ्ग्रह 117 को 1 र 2 पद, हे सबै जातिका मानिस हो, आओ परमप्रभुको महिमा गरौँ मिलेर, कोलाब्रेसनमा, यो सहभागितामा गर्न चाहन्छ। एउटा जाति मात्रै, मेरो जाति मात्रै, बिहा गर्ने बेलामा मलाई मेरै जाति मात्र चाहिन्छ भनेर यो पुरै बामपुड्के सोचाइ हो, हाम्रो ट्रेडिसनल स्पिरिट हो। तपाईँले आफ्नो जातिलाई मात्र बिहा गर्न खोज्नुहुन्छ भने राईलाई राई मात्र चाहियो अरे, तामाङलाई तामाङ, नेवारलाई नेवार, बाहुनलाई बाहुन, त्यो जातिवादको मानसिकता हो। परमेश्वरको फराकिलो हृदय, नर र नारी सिद्धियो, त्यो कुरा मिल्नु पर्यो। तर हाम्रो सामाजिक मूल्य मान्यता कहिलेकाहीँ यो कुरामा मिसिन जान सक्छ। त्यसैले परमेश्वरले बताएको कुरा, अर्को क्लिपलाई हेरौँ है, समय धेरै छ। परमेश्वरबाट आएको कुरा जस्ट एन्ड फेयर हुन्छ, न्याय र पक्षपातविहीन समान हुन्छ। छोरा र छोरी दुवैलाई परमेश्वरले आशिष दिनुहुन्छ। र परमेश्वरको वचनमा योएल 2 अध्यायको 28 र 29 पदमा लेखेको कुरा छ, म मेरो आत्माबाट तिमीहरू सबैमाथि खनाउनेछु, छोरा छोरीहरू, कमारा र मालिकहरू सबै माथि म मेरो आत्माबाट खनाउनेछु। उहाँ पक्षपाती हुनुहुन्न। तर जब मानिसको आत्माले काम गर्छ त्यो पक्षपाती हुन्छ। जब शैतानको आत्माले काम गर्छ, ऐ यो देश नेपाल बाहुनहरूले मात्रै राज्य गर्नुपर्छ, अरू जातिहरू तलै हुनुपर्छ, मङ्गोलीहरू आउनु पाउँदैन। त्यही भएर कुलमान घिसिङलाई एकचोटि हटाइदिएको थियो अनि फेरि लिएर आयो अर्कोले। त्यसैले यो देश चाहिँ बाहुनवादले चलेको देश हो। बाहुनवाद मूलतया एउटा म मात्रै राम्रो, अरू म्लेच्छ, अरू तुच्छ, म मात्रै विशेष भन्ने एउटा मानसिकताले चलेको यो शैतानबाट हो, यो शरीरबाट हो। अनि यो कुरालाई चाहिँ हामीले विरोध गर्नुपर्छ। परमेश्वरबाट कहिले पनि यस्ता कुराहरू आउँदैनन्। परमेश्वरमा सबै बराबरी, महिला पुरुष, नर नारी सबैले आफ्नो दान वरदानलाई प्रयोग गर्न सक्छन्। यो मौका नदिने कुराहरू चाहिँ कहिलेकाहीँ अर्को आत्माबाट आउन सक्छ। यूहन्ना 8 अध्यायको 1 देखि 11 पदमा क्षमाशील हुन्छ परमेश्वरबाट आएको कुराहरू, मौका दिने, ठिक छ। गल्ती गर्यो भने ठुलो स्वरले कराएर फलानुले पाप गर्यो, लौ यो गर्यो भनेर भन्दैन। ल है, अनुशासनमा राख्दाखेरि सुटुक्कै उसलाई सम्झाएर प्रेमपूर्वक यो गर्ने कुराकानी हुन सक्छ। कहिलेकाहीँ परमेश्वरबाट आएको भनेर गल्ती अगमबाणी दुःख दिन सक्छ। मैले सुन्दै थिएँ, हाम्रो दानियल एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, डिके दानियलले सेयर गर्नुभएको होला सायद। एक दिन पूर्व नेपालमा विवाह भएको थियो। विवाह भएकै बेलामा नै सिक्किमबाट एकजना जवान जोसिलो भाइ आएछ, अगमबाणीको वरदान छ भनेर उसले आफूलाई घोषणा गर्थ्यो। तर विवाह गरेको दिनमा प्रायः जसो पास्टरहरूले सोध्ने चलन छ नि, तपाईँहरू कसैको विरोध छ, केही कुरा बोल्नु छ भने बोल्नुहोस् भनेर भन्दाखेरि यो अगमवक्ता भनिएको स्वघोषित व्यक्तिलाई के लागेछ भने यो केटी बेविचारी छ, यो दुलै जो केटी छ त्यो बेविचारी छ। उसलाई थाहा छैन, उसलाई मनमा लागेको चिज उसले सबैको अगाडि भन्दै, म भन्न चाहन्छु परमप्रभु भन्नुहुन्छ यो केटी बेविचारी छ, यो बेस्या हो र योसँग पवित्र बिहा हुन सक्दैन। पुरै विवाह बिथोलियो। कति दुःखको कुरा, विवाह बिथोलियो र त्यो भोज भतेरहरू सबै चिजहरू गयो। सबैभन्दा ठुलो घाटा के भयो? बिचरा त्यो केटी जो वास्तवमा उसको कुराकानी बुझ्दाखेरि व्यभिचारमा थिएन होला र ऊ साह्रै मन दुखायो र ऊ ब्याकस्लाइड भयो। बिहा त क्यान्सल भयो, ब्याकस्लाइड भयो र एकदमै नराम्रो डिप्रेसनमा क्रिस्चियनहरूको विरुद्धमा ऊ तितोपनामा हिँडेर गयो। अगमवक्ता यदि ऊ सत्य हो भने पहिलो कुरा उसले गल्ती गर्यो, लाटो जोस छ त्यसकोमा। अगमवक्ताले सुटुक्क गएर व्यक्तिगत तौरले भन्नुपर्ने हो। येशू प्रभुले यूहन्ना 8 अध्यायको 1 देखि 11 पदमा त्यो व्यक्तिलाई जाऊ, म पनि तिमीलाई दोषी ठहराउँदैन, अबदेखि पाप नगर, सबैको अगाडि भन्नु भएन, सुटुक्कै भन्नुभएको। यसले उसलाई स्ट्याब्लिस गर्थ्यो। त्यसैले अगमबाणी म जेनरली के भन्छु भने अगमबाणी तपाईँकोमा नेगेटिभ प्रकारको अगमबाणी छ भने सबैको अगाडि ड्याम्मै भन्ने होइन। तपाईँले म तपाईँसँग व्यक्तिगत तपाईँले कुराकानी गर्न चाहन्छु भनेर मिटिङ सकेपछि छुट्टै लैजाने, सायद सिरियस भन्ने महसुस लाग्छ भने तपाईँले एक दुईजना गवाईको निम्ति साथीहरू लैजानुहोस्, कम्तीमा पनि उसले चिनेको र तपाईँले चिनेको, ताकि दुईजनाको साथमा सिरियस उसले हो भन्यो होइन भन्यो त्यसपछि प्रोसेस गर्नलाई अरूलाई छोडिदिने। तर यो भाइ जसले म चाहिँ अगमबाणीको वरदान भएको व्यक्ति हुँ भन्यो, तर पब्लिकली सबैलाई ह्युमिलेट गर्ने हिसाबले त्यो केटीको बिचरा त्यो बहिनीको लाइफ ड्यामेज गरिदियो। त्यसैले आजभोलि अगमवक्ताको वरदान भएका व्यक्तिहरूलाई म एउटा टिचरको रूपमा, यो फिल्डको व्यक्तिको रूपमा म तपाईँलाई भन्न चाहन्छु, पोजिटिभ कुरा छ भने पब्लिकली भनिदिनुहोस्, कुनै आपत्ति छैन। तर विवाहको बारेमा चाहिँ नभन्नुहोस्। तपाईँलाई लाग्छ यो व्यक्ति र योको एक दिन विवाह हुन्छ भनेर भन्ने लाग्छ भने ए बिहा हुन्छ भनेर नभन्नुहोस्। प्रार्थना गर्नुहोस्, निश्चित हुनुहोस् र तपाईँले पछि उसलाई सेयर गर्ने कुरा होला। पोजिटिभ भन्दैमा ड्याम्मै भन्ने पनि होइन, कन्फ्युजन नलिएर आओस्। तर जेनरली नेगेटिभ कुरा पब्लिकली नभन्नुहोस् भन्छु म। समय पर्खने अनि अगुवाहरूसँग सल्लाह गर्ने, त्यसपछि टाइमिङ पर्खेर तपाईँले भन्नुपर्छ। मर्छ, बिग्रिन्छ, भत्किन्छ भन्ने कुराहरू त्यसले डर त्रास लिएर आउन सक्छ, उनीहरूको हृदय तयारी नहुन सक्छ। तर पोजिटिभ कुराहरू छ भने भन्दाखेरि हुन्छ। दर्शनद्वारा, सपनाद्वारा विभिन्न तपाईँले प्रकट गर्नुभएको छ भने चर्चमा अब सपनाका कुराहरू धेरै नबताऊ भन्छु म प्राय। घरेलु सङ्गतिमा चाहिँ ठिक छ, पर्सनली सेयर गर्ने र त्यो कुराकानी गर्न आवश्यक छ। मलाई लाग्छ अहिले आजभोलि हामीले धेरै अगमवक्ता, अगमबाणीको वरदान भएका मानिसहरू देख्दैछौँ। तर एउटा गल्ती मैले देख्दैछु टिचरको रूपमा बोल्ने भने तिनीहरूसँग अगमबाणीको वरदान छ, तर मिडिया सञ्चालन गर्ने व्यक्तिले फलानु अगमवक्ता भनेर टाइटल दिएको छ। गल्ती हो त्यो। अगमवक्ता हुनु र अगमबाणीको वरदान हुनु फरक कुरा हो। र कोही सबै विश्वासीलाई कहिलेकाहीँ अगमबाणीको आत्मा आउन सक्छ, कोही नभए पनि उसले त्यो अभिषेकको समयमा सबैले अगमबाणी पनि गर्न सक्छ। जसरी साउल राजाले राजा भए पनि गधा खोज्न जाँदाखेरि अगमबाणी गरेको थियो, त्यो अगमबाणीको आत्मा आउँदाखेरि हो। ओके, तीनवटा क्याटेगोरीलाई हामीले बुझ्न आवश्यक छ, अगमबाणीको वरदान र अगमवक्ताको सेवकाई। त्यो चाहिँ टप लेभलको लिडर हो जसले सुधार गर्छ, ब्रड पिक्चरबाट मण्डलीलाई दिशानिर्देश गर्ने काम उसले गर्न सक्छ। मनमा धेरै छ, मलाई लाग्छ आज एउटा मात्रैमा मैले सक्छु कि जस्तो लागिरहेछ। ओके, अर्को क्लिपलाई हेरौँ। शैतानको आत्मा छ। शैतानको आत्माबाट जहिले पनि लुका 4 अध्यायको 33 पद धेरै छ, उत्पत्ति 3 अध्यायमा नै त्यसको छल्ने, ठग गर्ने, ठगी गर्ने, रोगी आत्मा हालिदिने, डाहा, ईर्ष्या, हत्या, जति पनि हामीले देख्छौँ, यी दाजुभाइहरू बिचमा कलह लिएर आइदिने, झगडा लिएर आइदिने, फुट लिएर आउने, यो आत्मा शैतानबाट हो। त्यसैले मण्डलीमा मैले के कुरा थाहा पाएँ भने आजभोलि सानसानो यो जुम सङ्गतिबाट जुम साइट हुन्छ, अर्को मान्छेले एउटा सानो कुनै ह्याप्पी न्युज वा आफ्नो कुरा स्क्रिन सेयर गरिदियो भने अर्को मान्छे त्यो सानो कुरामा रिसाउँछ। शैतानले सानो कुरामा रिस लिएर आउँछ। मेरो विचारमा तपाईँको स्क्रिन सेयर गर्ने टाइममा वा कसैले अर्को साइट चिलायो भने पठायो, त्यसलाई आफूले फिल्टर गर्ने, हेर्ने, किन पठाएको भनेर झगडा गर्न आवश्यक छैन क्या। पठाए त कसलाई नपठाउने? अन्य जातिलाई पठाउनु मिल्छ क्रिस्चियन न्युजहरू? कसलाई पठाउने? मुस्लिमहरूलाई पठाउनु मिल्छ? बुद्धिस्टलाई पठाउनु मिल्छ? पठाउने भने त यो सोसियल मिडिया नै हो। त्यसैले पठायो भन्दैमा हामीले चिन्ता गर्नु पर्दैन क्या। ठिक छ, हेर्ने र यो विषय चाहिँ हाम्रो होइन, thank you दाजु भाइ बहिनी भन्दै भइहाल्यो नि। पठाउनै हुन्न भनेर यो कुरामा चाहिँ होसियार गर्नुहोस् है। तपाईँको यो जुम साइट जो छ, सङ्गति छ, अरूले पठायो भने तपाईँ हाम्रोमा किन पठायो भनेर तपाईँले रिस गर्नुहुन्छ भने तपाईँ यो एउटा डिनोमिनेसनल माइन्ड, मेरो बोर्डर, त्यो न्यारो माइन्ड, भ्यागुते कुवाको भ्यागुता विचार लिएको व्यक्ति भन्छु म। परमेश्वरको हृदयलाई राखौँ न, ब्रड म्यानलाई ल्यायो त ल्यायो, मन पऱ्यो भने ठिकै छ, मन पऱ्यो भने ठिकै छ, छोडिदेऊ। पठायो भने हालेलुया, नपठायो भने हालेलुया। त्यो सानो कुरामा तिललाई पहाड बनाउने हुँदैन। मैले यो चाहिँ सोसियल मिडियाको ग्रुपहरूमा ग्रुपिजम देखिरहेको छु, त्यो कुरा पनि गर्न हुँदैन। त्यसैले तपाईँको सर्टन टिचरले यो कुरा भन्यो, उयो भन्यो, अनि त्यो कुरामा पनि ग्रुपिजम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अहिलेको समस्या यो हो, हामी ब्रड सेन्सबाट परमेश्वरबाट हेर्नुपर्छ। शैतानको इच्छा चाहिँ न्यारो हो, मेरो मात्रै, आफ्नो मात्रै समूह, त्यसबाट हामी बच्न आवश्यक छ। अर्कोमा जाउँ। शैतान, ए तपाईँले पिक्चर देख्न सक्नुहुन्छ, डेन्जरस छ यो, डर लाग्ने, मेनिपुलेट गर्ने, अँध्यारो। त्यसको बारेमा त हामीले डिपमा पछि जान सक्छौँ, तर म अर्कोमा जाउँ है त। अब अर्को कुरा रेबेलियन, विद्रोह, परमेश्वरको विरुद्धमा विद्रोह गर्छ वा कसैले मण्डलीको अगुवाहरूको विरुद्धमा विद्रोह गर्ने मन लाग्छ, अगुवालाई मनै पर्दैन, आदरै गर्न मन लाग्दैन भने तपाईँ होसियारी हुनुहोस्। तपाईँलाई अगुवासँग साह्रै रिस उठ्छ भने तपाईँ होसियार हुनुहोस्। विद्रोहको आत्मा शैतानबाट आउँछ। अगुवाको निम्ति प्रार्थना गर्ने हो, आशीर्वादको निम्ति प्रार्थना गरिदिने हो, तर अगुवा नै मन पर्दैन, त्यसैले म मेरो चर्च सुरु गर्छु, म फुटाउँछु भन्ने विचार तपाईँलाई लाग्छ भने तपाईँले यो सोचे हुन्छ कि चाहिँ यो मेरो मनबाट आयो कि चाहिँ यो शैतानबाट आयो। फुट चाहिँ विद्रोहबाट सुरु हुँदै जान्छ। यो कुरा परमेश्वरको अधीनमा रहनलाई बाइबलले सिकाउँछ। यो कुरा हामीले याद गर्न आवश्यक छ। प्रस्थान 20 अध्यायको 1 देखि 17 पद, प्राय शैतानले भन्छ मलाई वचन चाहिँदैन, मलाई गीत मात्र गाइदे। आजभोलि कहिलेकाहीँ धेरै सङ्गतिहरूमा गीत मात्र गर्ने, सङ्गीत मात्र गर्ने, अमेरिकाको कतिपय चर्चमा, मेगा चर्चहरूमा 20 मिनटको वचन तर 1 घन्टाको, 1.5 घन्टाको म्युजिकल प्रोग्राम, जसलाई उनीहरूले आराधना भन्छन्। वास्तवमा त्यो इमोसनलिजमसँग जोडिएको कुरा हो, त्यो इन्टरटेनिङ हो। अनि इन्टरटेनिङमा आजभोलि तपाईँले कलाकार, क्रिस्चियन कलाकारलाई पनि बोलाउनु पर्यो भने 80,000 तिर्छौँ हामी, तर क्रिस्चियन टिचरलाई 0 पैसा, फ्रीमा गर भन्ने मानसिकतामा गयो भनेपछि हाम्रो सोच्ने तरिका no word but yes entertainment, yes comedy, yes word no, धेरै लामो नगर, के बोलिरह, के को ल्याङ ल्याङ गरे, कति खोकिरह। वचनले बदल्ने हो नि त। वचन मलाई चाहिँदैन भनेर जब कुनै मण्डलीले भन्न थाल्छ, कुरा बिग्रियो। हाम्रो चितवनमा एउटा पास्टर अगुवाको सङ्गति हुन्थ्यो। सङ्गति हुने दिनमा एक दिन एकजना व्यक्तिलाई प्रभुले अगमबाणी दिनुभयो र उसले अगमबाणी गर्यो। त्यहाँ विभिन्न सम्प्रदायको मान्छेहरू हुन्छन्, तर एकजना बुढो पास्टरले भन्यो, ऐ यो चाहिँ अगमबाणी गर्ने, धेरै वचन लिएर आउने ठाउँ होइन, यो त मिटिङ मात्र गर्ने, छलफल गर्ने अनि त्यसपछि प्रार्थना गरेर जाने। अनि पछि बुझ्दै गर्दाखेरि के थाहा पाइयो भने जसले त्यो व्यक्ति, त्यो अगमबाणी वास्तवमा परमेश्वरले त्यही बुढो पास्टरको निम्ति दिनुभएको रहेछ। त्यो व्यक्ति चाहिँ एउटा महिलासँग, आफ्नै चर्चको व्यक्तिसँग व्यभिचारमा बिस्तारै बढ्दै गरेको रहेछ, व्यभिचारको आत्माले काम गर्दै गरेको रहेछ। तर उसले यो कुरा कसैले जानी जानी दिमागबाट थाहा पाएर बोल्या होला भन्ने लाग्यो, तर अर्को व्यक्ति जसले बोलेको उसलाई थाहा थिएन र उसले भन्दाखेरि अगमबाणी गर्ने ठाउँ होइन यो, यो वचन बोल्ने ठाउँ पनि होइन भन्यो। जसले वचनलाई घृणा गर्न थाल्छ शैतानको आत्माबाट र त्यो बिस्तारै पापमा जान्छ भनेर। कुरालाई छोटो बनाऊ, त्यो पास्टर चितवन जिल्लाको पुरानो व्यक्ति, सिनियर भए पनि पछि अन्तमा व्यभिचारमा पक्रा परेर नेपाल बस्न नसक्ने अवस्थामा ऊ तितर बितर भयो, चर्च पनि ड्यामेज भयो एक प्रकारले भन्यो भने एकदमै टुक्रिएर गयो। त्यसैले कसैले वचन सुन्दिन, वचनप्रतिको विद्रोह लाग्छ भने यो शैतानबाट आएको कुरा हो। प्रस्थान 20 को 1 देखि 17 पदले 10 आज्ञाको बारेमा कुराकानी गर्छ र यो मूल्य मान्यतालाई कसैले मलाई चाहिँदैन यो भनेर भन्यो भने कुरा बिग्रियो। र त्यस्तो शैतानले भन्छ, शैतानिक मानिसले भन्छ, I am king, वा म राजा हुँ, म रानी हुँ, my way is highway, मलाई कसैले सिकाउनु पर्दैन, अगुवाजनहरूले सिकाउनु पर्दैन, कसैले मलाई अर्ती दिनु पर्दैन, I am the boss. शैतानले विद्रोह गर्ने कुरा त्यही नै हो, परमेश्वरसँग विद्रोह गराउँछ र मानिसहरूसँग पनि विद्रोह गरोस् भन्ने उसको चाहना हो। अर्को क्लिपमा हामी जानेछौँ।
कास्ट सिस्टम शैतानबाट हो, ग्रुप सिस्टम शैतानबाट हो, ग्रुपिजम गर्ने है, तामाङ तामाङ, लिम्बू लिम्बू, नेवार नेवार, अनि चौधरी चौधरी। तपाईँ होसियारी गर्नुहोस्। कसैले तपाईँलाई जातको आधारमा आएर फकाउने फुस्लाउने हामी मिल्नुपर्छ भन्छ भने तपाईँले यो कुरा बुझे हुन्छ, यो चाहिँ परमेश्वरको आत्माबाट होइन, यो घुमाउरो पाराले शैतानबाट हो र प्रत्यक्ष रूपमा मानवीय आत्माबाट हो भनेर भन्नुहोस्। र मानिसको विचार भन्दा हामीले परमेश्वरको विचारलाई याद गर्नुपर्छ। फेरि पनि भजन सङ्ग्रहलाई याद गरौँ, हे सबै जातिका मानिस हो आओ। स्वर्गमा विभिन्न जातिबाट मानिसहरू आउँछन् र परमेश्वरको महिमा गर्छन्। परमेश्वरको राज्य यो अन्तर्राष्ट्रिय परमेश्वर हुनुहुन्छ अनि अन्तर्राष्ट्रिय राज्य हो, अनि हामी धेरै समावेशी भएर गर्छौँ, एउटा ग्रुपको मात्रै हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र कुनै पनि यो ग्रुपिजम परमेश्वरबाट हुँदैन भनेर बुझ्नुपर्छ। मत्ती 4 अध्यायको 1 देखि 11 पद पढ्नुहोला। शैतान चाहिँ परीक्षा गर्ने व्यक्ति हो, परीक्षा गर्ने, फसाउने है, महिलालाई पुरुषसँग, पुरुषलाई महिलासँग, पैसासँग, कहिलेकाहीँ विभिन्न कुराहरूबाट हामीलाई परमेश्वरको इच्छाभन्दा विपरीत गर्नलाई चलाउने एकजना व्यक्ति हो, टेम्प्टर। त्यसैले हामी याद गर्न आवश्यक छ, हामी होसियारी हुन आवश्यक छ। अर्को क्लिपमा जाउँ। अर्को ह्युमन स्पिरिट छ, मानवीय आत्मा। प्रेरित 7 अध्यायको 59लाई पढौँ है त। ल सबैले सँगसँगै पढौँ, तर एकजना मलाई लाग्छ हाम्रो रबर्ट सिंह, तपाईँलाई नै मैले अनुरोध गरेँ किनभने तपाईँ अलिक क्विक हो कि जस्तो लाग्यो। अरू व्यक्तिहरू त चाहन्थे म दिदीबहिनीहरू पनि इन्भल्भ हुनुपर्ने थियो, तर मलाई लाग्छ नेटवर्क सिस्टम वा केले गर्दाखेरि ढिलो होला। मैले तपाईँलाई नै अनुरोध गरेँ। एक्स प्रेरित 7 अध्यायको 59 पदलाई यहाँ चाहिँ मान्छेको पनि आत्मा छ है। शैतान आत्मिक प्राणी हो, त्यसको थुप्रै अशुद्ध आत्माहरू छन्। परमेश्वर आत्मिक हुनुहुन्छ र मान्छेमा पनि आत्मा छ। त्यसैले अगमबाणी विचारहरू आउँदाखेरि मान्छेबाट, मान्छेको शैलीबाट पनि आउन सक्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। ओके, पढिदिनु होला।
जसै तिनीहरूले स्तेफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे परमप्रभु, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्।
ओके, हामी यहाँ के देख्छौँ भने स्टिफनसले भन्दैछ परमेश्वर मेरो आत्मालाई ग्रहण गर्नुहोस्। अर्थात् योबाट हामीले मान्छेमा पनि आत्मा हुन्छ र मान्छेको आत्मा परमेश्वरबाट आएको कारणले गर्दाखेरि प्रभुमा रहेका मानिसहरू उसको मृत्युपछि आत्मा परमेश्वरसँग जान्छ र उसको शरीर, माटोको शरीर माटोमा नै मिल्छ। म शिक्षकको रूपमा यो कुरा भनिदिउँ। अब माटोमा अलिकति कुराकानी गरौँ। यो भन्दाखेरि सैद्धान्तिक ठुलो कुरा आउन सक्छ। सामान्य रूपमा बिग पिक्चरबाट कुराकानी गरौँ। माटोको शरीर माटोमा नै जाने हो, आत्मा चाहिँ परमेश्वरकोमा जाने हो। चाहे त्यो माटोको शरीरलाई गाडे पनि माटो बन्ने नै हो। प्रत्यक्ष रूपमा इसाईहरूको गाड्ने चलन छ। परमेश्वरले गाड भनेर भन्नुभयो होइन, परमेश्वरको आज्ञा होइन, तर भक्तजनहरूको प्र्याक्टिस हो, अभ्यास हो। याद गर्नुपर्छ है, हामीले यो कुरालाई पनि डिसर्न गर्न सकेका छैन नेपालीले। बाइबलमा परमेश्वरले गर भनेर भन्नुभएको एउटा आज्ञा छ, कमान्डमेन्ट अफ गड र प्र्याक्टिस अफ his people, वा प्रभुका जनहरूले गरेको अभ्यास। उनीहरूको अभ्यास चाहिँ गाड्ने चलन थियो अधिकांश। त्यसैले धेरैजसो संसारभरि क्रिस्चियनहरूले, भक्तजनहरूले गाडेको छ, त्यसैले क्रिस्चियन चलन चाहिँ गाड्नु मात्रै हो भनेर एक प्रकारको लिँडे ढिप्पी पनि गर्छन्। यो गाडेन भने चाहिँ त्यो मान्छे स्वर्ग जाँदैन, बौरी पनि उठ्दैन, वा यो चाहिँ बेब्लिकल हो, वा जलाउनु चाहिँ हिन्दू हो, वा अन्य चिज हो, हारेको हो भन्ने सोचाइ प्रायःजसो इसाईहरूमा छ। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, परमेश्वरले गर भन्नुभएको आज्ञा एउटा हो, त्यसलाई हामीले टाउकोले टेकेर भए पनि गर्नै पर्छ। तर भक्तजनहरूले अभ्यास गरेको कुरालाई हामीले त्यस्तै एक्ज्याक्टली गर्नुपर्छ भन्ने छैन। त्यो मध्ये एक दुईवटा उदाहरण दिउँ। सुरुको प्रेरितहरूको पुस्तकमा तपाईँले पढ्नुभयो भने तिनीहरू दिनहुँ सङ्गति गर्थे र तिनीहरूले दिनहुँ प्रभु भोज खान्थे र तिनीहरूले सम्पत्ति सबै बेचेर साझा मेसमा जम्मा गरेको थियो। हेलो चर्च, यदि भक्तजनहरूले गरेको अभ्यासलाई हामीले मान्ने हो भने के दिनहुँ हामी चर्चमा सङ्गति गर्न सक्छौँ? नो। दिनहुँ हामीले प्रभु भोज खान सक्छौँ? नो। के हामीले सारा सम्पत्ति बेचेर मेसमा जम्मा गरेर गर्न सक्छौँ? कसले गरेको छ? त्यसैले यो भक्तजनको अभ्यास हो। परमेश्वरले गर भनेर भन्नुभयो होइन, भक्तजनको अभ्यास भएको कारणले गर्दाखेरि हामीले गर्नै पर्छ भन्ने छैन। गर्न कसैलाई मन लाग्छ भने फाइन, हालेलुया, तर गर्न सक्दैन भने अर्कोले पनि गर्नै पर्छ भनेर भन्न मिल्दैन। म यसमा अलिकति बयान गरौँ। त्यसैले माटोको शरीर माटोलाई, अब त्यो भन्दाखेरि धेरै मान्छेको सोचाइ चाहिँ गाड्नु मात्रै माटो बन्छ भनेर सोध्छ, तर हामीले अर्को तपाईँले हेर्नुपर्छ। बुद्धिस्ट कल्चरमा तपाईँ हिल एरियामा तपाईँले जानुभयो भने एउटा स्काई बुरियल भन्ने तपाईँले पाउनुहुन्छ, नेटमा सर्च गर्नुहोला स्काई बुरियल। त्यहाँको कल्चर अनुसार बुद्धिस्टहरूले वा नेपालको पनि हिमाली भेगहरूतिर लासलाई काटिन्छ र गिद्धलाई खुवाउँछ, गिद्धहरू आउँछन्, खान्छन् र माथि जान्छन् र त्यसले छेर्छ, छेरेपछि माटोमा नै मिल्ने भयो बिस्टा। ओके, माटोमै भयो, उसको शरीर त एकछिन उड्यो लास गिद्धले खाएर, चराहरूले खाएर। भारतमा पनि कुनै कुनै जातिहरू थियो, तिनीहरूको पनि चराहरूले खान्थे अनि छेर्थ्यो र छेरेर पनि बिस्टा माटोमै बन्ने हो। ओके, दोस्रो प्रोसेस। अर्को एउटा इन्डियामा प्रोसेस के छ भने शरीर चाहिँ जलमा फालिदिने, जलमा विसर्जन गर्ने। जलमा चढाउँदाखेरि पनि आपत्ति केही पनि छैन, माछाले खान्थ्यो र माछाले खाएर छेरेपछि फेरि माटोमै मिल्ने हो। ओके, तर इन्डाइरेक्ट प्रोसेसमा। त्यस्तै गरिकन आगोमा जलायो भने पनि के गर्ने हो, खरानी बन्ने हो र खरानी माटोमै मिल्ने हो। ओके, चाहे डाइरेक्टली गरोस् वा इन्डाइरेक्टली गरोस्, बाइबल अनुसार जसरी गरे पनि माटोको शरीर माटोलाई मिल्छ र प्रभुको आत्मा प्रभुको हातमा जान्छ। त्यसैले हामीले यो चिज चाहिँ क्रिस्चियन तरिकाले गरेन भनेर झगडा गर्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ बिब्लिकल कुरालाई सम्पूर्ण तवरले फराकिलो तवरले नबुझ्ने मान्छेहरूले त्यो यो चाहिँ हाम्रो तरिका, त्यो चाहिँ तिनीहरूको तरिका भनेर भनेको छ। त्यसैले त्यो कुरामा हामी स्पष्ट हुन आवश्यक छ। त्यसैले मानवीय विचारबाट पनि मान्छेले बोल्न सक्छ, मानवीय विचारबाट पनि कसैले आइडियाहरू लिएर आउन सक्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। प्रभुको जन बोल्यो भन्दैमा यसले प्रभुकै विचार लिएर आयो भन्ने कुरा होइन, कहिलेकाहीँ मान्छेको विचार पनि हुन सक्छ। एक दुईवटा अगमबाणीको कुराकानी गरौँ। फेरि म एक दिन काठमाडौँको एउटा चर्चमा गएको थिएँ, नाम नलिकन भनौँ, एउटा हिलिङसँग सम्बन्धित एउटा मिनिस्ट्री गर्ने उनीहरूले हप्तामा 2-3 चोटि कार्यक्रम गर्थ्यो। अनि त्यो कार्यक्रममा म पहिलोपटक गएको, म त्यो कार्यक्रमको एउटा मुख्य व्यक्ति फाउन्डरसँग नजिकै बसेको थिएँ, परिचय भयो। अनि त्यसपछि त्यहाँबाट सूचना सुनाउने व्यक्तिले एउटा पान्ना निकालेर भन्नुभयो, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ एउटा अगमबाडी आएको छ। यो अगमबाडीमा परमेश्वरले बोल्नु भएको कि यदि तपाईँहरूले भेटीमा $50 हाल्नुभयो भने, 50 रुपियाँ हाल्नुभयो भने तपाईँहरूलाई प्रभुले आशिष दिन्छु भनेर भन्नुभएको छ भनेर उसले सुनायो सूचना। म एकजना शिक्षक हुँ, अगमबाणीसँग सम्बन्धित पनि व्यक्ति भएको कारणले गर्दाखेरि मैले तुरुन्तै यो महसुस गरेँ, यो परमेश्वरबाट होइन, यो मान्छेबाट हो। र मैले तुरुन्तै यो चर्चको अगुवालाई भने, भाइ यसलाई तपाईँले अगमबाणीको रूपमा नलिनुहोस् र यसलाई चाहिँ मैले के लिन्छु भने तपाईँको शुभचिन्तकले, तपाईँको संस्थाको शुभचिन्तकले त्यसलाई तपाईँको फन्ड बढोस् भनेर 50 रुपियाँ देऊ भनेर अगमबाणी मिसाएको भनेर बुझ्छु म। त्यसैले यसलाई अगमबाणी भनेर म ठ्याक्कै भन्दिनँ, आर्थिक उन्नति गराउने तपाईँको शुभचिन्तकको विचार हो भनेर भन्छु भनेर भने यो भाइले सुनेर उडायो। तपाईँले कहिलेकाहीँ आत्माको कुरा थाहा पाउन सक्नुहुन्छ। उसले मेरो कुरालाई स्वीकार गर्न। 3 महिनापछि म त्यो चर्चमा फेरि गएँ टिचिङ गर्नको निम्ति। बोलाउँदाखेरि फेरि सभाको अन्तमा त्यही भाइले एक्ज्याक्टली त्यही सूचना सुनाउँदो रहेछ। मलाई अचम्म लाग्यो अनि मैले विचार गरेँ अब के रहेछ भनेर यसो फाइन्ड आउट गरेँ र पछि बुझ्दै जाँदाखेरि यो मान्छेले स्पिरिचुअल ब्ल्याकमेलिङ, शब्द याद गर्नुहोस् है, स्पिरिचुअल ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ गर्दै रहेछ। अर्थात् उसले प्रभुको अगमबाणी भनेर भन्दाखेरि त मान्छेले अगमबाणीलाई त आदर गर्छ, तर उसले झुटो कुरा बोल्दै थियो। अगमबाणी होइन, कसैको दिमागमा आएको कुरालाई अगमबाणी परमेश्वरबाट आएको जस्तै गरिकन तपाईँले 50 रुपियाँ दिनुभयो भने प्रभुले आशिष दिनुहुन्छ भनेर भन्दैछ। उसले म्याथमेटिकको हिसाब लगाउँदैछ। त्यहाँ 300 जना मान्छे आउँछ, 300 जनाले 50को दरले भने 5 तिया 15,000 एउटा भेटीमा हुन्छ र 4वटा भेटी हुँदा 15 चौको 60,000 उनीहरूको जम्मा हुन्छ र अरू अरू ठाउँमा टन्नै पैसा उनीहरूको हुन सक्दो रहेछ। त्यसैले हामीले याद गर्न आवश्यक छ। आजभोलि हामीलाई ए अभिषिक्त रुमाल किन्नुहोस् भनेर ब्ल्याकमेल गर्ने मान्छेहरू छन्, त्यो मान्छेबाट हो र शैतानले लोभको आत्मा पनि प्रयोग गर्छ। ओके, अभिषेकको सारी किन्नुहोस् भनेर भन्ने मान्छेहरू छन्, परमेश्वरबाट होइन, त्यो मानवीय विचार हो। ए सबैले सेतो सारी लाउनुपर्छ, मानवीय विचार हो। सबैले निलो सारी लगाउनुपर्छ, त्यो मानवीय विचार हो। र अरू सारीलाई नलगाउँदाखेरि हामीले तुच्छ ठान्नु, अभिषेक नै भएको छैन भनेर भन्नु, यो मानव आत्माबाट आएको हो। ओके, म अलिकति एउटा शब्द जोड्न चाहन्छु यहाँ, भावनावादी, इमोसनलिज्म हो। यो मान्छेको आत्मा चाहिँ कभी खुसी कभी गम होता है, है ना? कभी खुसी कभी गम, अर्थात् कहिले ऊ एक्साइटेड हुन्छ, परमेश्वरको कुरा पनि लिन्छ, तर ऊ भावनावादी छ भने ऊ शैतानको विचार पनि लिन सक्छ, आफ्नै विचार पनि लिन सक्छ। अमेरिकामा एउटा चर्च छ, तपाईँले इन्टरनेटमा सर्च गर्नुभयो भने एउटा चर्च पाउनुहुन्छ, नेकेड चर्च भन्ने। कतिजनाले सुन्नु भएको छ? यसो हात उठाउनुहोस् त। नेकेड चर्च, न्युड चर्च भन्ने कसैले सुन्नु भएको छ? ओके, यो चर्चको, ओके हेरौँ त, तपाईँहरूको हात हेरौँ कतिजनालाई थाहा छ न्युड चर्च। यो चर्चको मूल पास्टरलाई के लाग्यो भने आदम हव्वा नाङ्गै थियो, अनि त्यसैले नाङ्गो हुँदाखेरि हामी चाहिँ नाङ्गो भएर सङ्गति गर्ने हो प्रभुको उपस्थितिमा। प्रभुको उपस्थितिमा संसारमा सृष्टि गर्नुभन्दा अगाडि आदमभन्दा नाङ्गै थियो, त्यसैले प्रभुको प्योर हृदय भएका मान्छेहरू नाङ्गै हुँदा पनि लाज मान्नु पर्दैन। त्यसलाई उसले चर्चमा जाँदाखेरि बाहिर चाहिँ लुगा लगाएर आउँछन्, तर चर्चमा पस्नु अगाडि सबै नेकेड नाङ्गो भएर उनीहरूले प्रचार गर्छ, सङ्गति गर्छ। मैले त्यसलाई भनौँ सेक्सुअल, म चाहिँ प्रेम विवाह यौनको बारेमा पनि किताब लेखेको छु। मैले गएको विशेष 15 वर्षमा सेक्सोलोजी सम्बन्धी एउटा स्पेसल स्टडी गरेको छु। त्यो कुरा कहाँबाट आयो भनेर भनिदिउँ। त्यो पास्टर सम्भवतः त्यो उसको यौन इच्छा पुरा भएको थिएन र पुरुषहरू महिलाको अर्धनग्न शरीर वा नग्नता हेरेर पनि यौन तुष्टि लिनलाई माहिर हुन्छन्। सायद मलाई त्यो व्यक्तिको बारेमा थाहा छैन, तर मैले एनालाइज गर्ने हो भने त्यो मान्छेको सेक्स ड्राइभ पुरा भएको छैन। अनि बुढा होस् वा बुढी होस्, विशेष तरुणीहरूको यौन अङ्ग हेरेर, नेकेड न्युनेस हेरेर उसले आफ्नो सेक्सुअल फुलफिलमेन्ट एटलिस्ट साइटबाट हेरेर भए पनि त्यो इन्जोय गरिरहेको थियो। त्यो भावनावादी हो। अनि यस्तो प्रकारको अगुवाहरूले आफ्नो मनगढन्ते विचार गर्दाखेरि कल्ट ग्रुप प्रशस्त गरिकन संसारमा आउँछ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, म एकजना सुधारवादी बाइबल शिक्षकको रूपमा मैले भन्ने कुरा चाहिँ सबै आत्मालाई विश्वास नगर, सबै प्रभुका जनहरूले बोलेका कुरालाई हो यस एन्ड आमेन भनेर नभन। बाइबलले भन्छ जाँच। बच्चाहरूले चिची दिए पनि पापा दिए पनि खुसी भएर जान्छ र उसलाई बिचरा केटीहरूलाई लगेर वेश्यालयमा बेचिदिन्छ, किनभने मिठो चिप्लो बोल्ने मान्छेहरू नै वास्तवमा खतरा हुन्छन्। रफ एन्ड टफ बोल्नेसँग म डराउँदिनँ कहिले पनि। मेरो एउटा 40 वर्षको क्रिस्चियन अनुभव हो। स्विट टकरसँग I am careful with them. जो चाहिँ आत्मिकी देखिन्छ, praise the Lord, spiritual sounding, I am careful with them. तर जो नेचुरल छ, जो रफ एन्ड टफ छ, दिलमा सफा भएका मान्छेहरूलाई मिठो चिप्लो बोल्नु पर्दैन। अनि प्राय दलालहरूले पनि ल्यान्ड बिजनेस गर्नेले मिठो चिप्लो बोलेर त फसाउने हो नि त, होइन? ए म आज बिहान सबेरै हाम्रो गोठमा एकजना काम गर्ने केटी थियो, उसको बुढाले छोडेर गएर जम्मा 4 महिना भयो बिहा गरेको, तर उनीहरूको तनाव परिसक्यो। केटा 17 वर्षको, केटी 21 वर्षको। अनि खै के भयो तिम्रो बुढा भने, मेरो बुढा त छोडेर गयो। अनि मैले उसलाई सोधेँ, तिम्रो त 4 महिना भर्खरै लभ हनीमुन पिरियडमा हुनुपर्ने, के भयो, कसरी बिहा गरे भन्दा फेसबुकबाट बिहा गरे, फेसबुकबाट चिन्यो, अनि म आइहालेँ योसँग। अनि त्यसपछि दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, इमोसनलिजम। त्यसैले हामी होसियारी हुनुपर्छ। म तपाईँलाई अर्को एउटा खतरा चिज भन्छु। आजभोलि प्रोफेटिक मिनिस्ट्री भनेर भन्ने मान्छेहरूले मिसयुज गरेको छ। अफ्रिकामा तपाईँले इन्टरनेटमा देख्नुभयो भने कहिलेकाहीँ यिनीहरूले एकदमै हाउडे हाउडे, एकदमै वाहियात, लाज मर्नु, मण्डलीको निम्ति लाज मर्ने कुराकानी गरेको देखिन्छ। भन्न पनि लाज मर्दो कुरा छ। मैले एक दिन युट्युबमा देखेँ, एकजना अफ्रिकन मान्छेले, अफ्रिकाको कतातिरको, ठ्याक्कै मैले याद गरिनँ, अफ्रिकामा त्यसले तेल लियो र तेल लिएर त्यसले के गर्यो, मलाई प्रभुले अगुवाई गर्यो भनेर त्यो महिलालाई अगाडि बोलाएको छ। तरुणी केटी छ, त्यसलाई त्यसले आफ्नो पेन्टी पनि खोलेको छ र यो केटाले त्यसको योनिमा अभिषेक गर्ने भनेर, बाँझोपनाको भूत भगाउने भनेर दल्दैछ। अनि मैले सोचेँ, वाह, यो त डिमोनिक हो, शैतानले यसलाई चलाएको वा पहिला त मानवीय हो, त्यसको सेक्स डिजायर ड्राइभ जो छ नि त्यो कुरा उसले व्यक्त गरे हो। नेपालमा पनि मैले सुनेको छु, नेपालमा पनि कतिपय मान्छेहरू आएर तेल लिएर योनिमा त्यहाँ भूत लागेको छ भनेर त्यसलाई भगाउनु पर्छ भनेर योनिमा हात दल्ने पुरुषहरूले, डेन्जरस चिज। त्यसैले हामीले अगमवक्ता अगमवक्ता भनेर पहिलो कुरा त आजभोलि अगमवक्ता भनेर बिना बिचमा अगमबाणीको वरदान भएका मान्छेहरूलाई अगमवक्ता भनेर टाइटल दिनु बेठिक छ। तपाईँहरूले त्यो गर्नुभएको छ भने म तपाईँलाई करेक्सन गर्न चाहन्छु। तपाईँले प्रेयरफुल्ली त्यसलाई उ गर्नुहोस्, शब्दलाई ठिक उच्चारण गर्न सिक्नुहोस् र यस्तो भावनावादी प्रकारको सेवकाई गर्ने छ भने त्यो कुरा गर्न मिल्दैन है। त्यसैले मेरो उत्साह चाहिँ यो व्यक्तिहरूलाई कसैले अभिषिक्त पानी भनेर बेच्ने चलन आइरहेछ, अभिषिक्त तेल भनेर बेच्ने चलन आइरहेछ, एलिसाले वा पुरानो अगमवक्ताहरूले नुन हाल्दाखेरि जाति भएको थियो भने ए अभिषेक त नुन भनेर बेच्या भए के हुन्थ्यो होला? ओके, ए अभिषेक त सर्पो भनेर, यो साँपको काँसको सर्पो भनेर बेच्या भए के हुन्थ्यो होला? त्यो चिज त्यही नै राख्ने। हामीले यसलाई ब्रान्डिङ गरेर, अर्को कुरा याद गर्नुहोस्, कसैले ब्रान्डिङ गरेर त्यो अभिषेकको चिज हो भनेर बेच्न थाल्छ भने यो मानव आत्माले पैसाको आत्मालाई काम गर्न दिएको भनेर बुझे हुन्छ। जब पैसा इन्भल्भ हुन्छ नि, यो पैसा यति किन, यो गर त्यो गर, हो सर्टेन फिस तिर्नुपर्छ, वक्ताहरूलाई बोलाएपछि दिनुपर्ने कुरा ठिक छ, यो बेब्लिकल हो, तर मलाई यति फिस चाहिन्छ डिमान्ड गर्न थाल्यो भने समथिङ is रङ, दाल में कुछ काला है। त्यसैले प्रियहरू, हामीले यो कुरा बुझ्न आवश्यक छ। मनमा धेरै कुरा थियो, अन्तिम क्लिप सायद एक दुईवटा क्लिप हेरेर सकौँ। मेरो टाइम कति हो मलाई थाहा भएन। सिद्धिन लाग्यो हो भाइ, अमर भाइ?
हजुर, अझै 10 मिनट टेक गर्न सक्नुहुन्छ।
ओके, 10 मिनटमा म सक्छु। ओके, ह्युमन स्पिरिट भनेर भन्दाखेरि यो पिक्चरमा मैले मान्छेको पनि आत्मा छ, त्यसैले मान्छेबाट पनि बोल्छ है। मान्छेले कहिलेकाहीँ के भन्न सक्छ, उसलाई त्यो केटी मन परेको छ भने ओ परमप्रभु भन्नुहुन्छ तैँले बिहा गर्ने केटा अर्कै छ भन्न खोजे चाहिँ त्यो चाहिँ मैले लिन्छु है, तँ चाहिँ नगर भनेर भन्न खोजे हो। यस्ता अगमबाणी पनि संसारमा आएको छ, त्यसैले होसियारी हुन आवश्यक छ। ओके, मान्छेको आत्मा शैतानबाट प्रभावित हुन सक्छ, ऊ होसियारी छैन भने। परमेश्वरबाट प्रभावित हुन सक्छ, ऊ समाजबाट प्रभावित हुन सक्छ। अमेरिकाको कुराकानी गरेँ, तपाईँको लगाउने सवालमा छोटा छोटा लुगा लगाउने त्यो अमेरिकन कल्चरबाट प्रभावित हो। अनि तपाईँलाई लाग्न सक्छ विवेकले सबैले गरेको छ, it's okay, what's big deal, तिम्रो आँखा बन्द गर न। होइन, बाइबलले बताउने कुरा हाम्रो स्वतन्त्रताले अरूलाई बाधा पार्नु हुँदैन। आमेन। क्रिस्चियन एथिक्स भनेको के हो? त्यसैले सोसियल मिडियामा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ कक्षामा बस्दाखेरि स्यान्डो लगाएर सानो चिज मात्र लुगा लगाएर बस्ने होइन, तपाईँलाई सारा संसारले देख्या हुन्छ, रेकर्ड गरेर दुनियाँले देख्छ। म मेरो कोठामा छु, मेरो नाइटी लगाएर बस्छु, मेरो म्याक्सी लगाएर बस्छु, मेरो बुढासँग जुन प्रकारले बस्छु त्यही नै बस्छु भनेर नबस्नुहोस्, त्यसले राम्रो गर्दैन। त्यसैले तपाईँले सम्झिनुहोस्, जुम यो इन्टरनेसनली हजारौँ मान्छेले तपाईँलाई हेरिराखेको छ, हो तपाईँ कोठामा हो, तर अन्डर एस्टिमेट नगर्नुहोस्। तपाईँ बस्ने, एकजना बसेर मेरो यत्रो खुट्टा देखाइरहेको थियो मलाई, उसलाई थाहा भएन, तर मैले त खुट्टा देखिरहेको थिएँ। अनि हामी कसरी बस्छौँ त्यो पनि याद गरेको राम्रो, कसरी लुगा लाउँछौँ त्यो पनि राम्रो। मेरो स्वतन्त्रताले अरूलाई बाधा दिनुहुन्न भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। ओके, ह्युमन आइडियाजहरू आइदिन सक्छ। ए चितवनमा दारी जुङ्गा गरगहना नलगाउने एउटा चर्च छ, त्यो मानवीय विचार हो, परमेश्वरको वचनले बताएको कुरा होइन। तर यस्ता मान्छेले चाहिँ सिद्धान्त बनाएर यो चाहिँ स्पिरिचुअलाइज गर्छ। उनीहरूले के भन्छ भने दारी जुङ्गा पाल्नु घमण्डको चिन्ह हो रे, सुन चाँदी लगाउनु यो चाहिँ अभिलाषाको चिन्ह हो, त्यसैले आदम हब्बाले लगाएकै थिएन, त्यसैले हामीले पनि गरगहना लाउनु हुन्न भनेर भन्छन्। मैले त तिनीहरूलाई भन्छु आदम हब्बाले लुगै पनि लगाएको थिएन, तिमी पनि नाङ्गै हिँड्न सक्छौ त? उनीहरू सक्दैन। त्यसैले त्यो डगम्याटिक विचार, आफ्नो मनगढन्ते विचार आफूले राख्ने हो, ठिक छ, हो सुन चाँदी झपक्कै नलगाउनु, किनभने चोरला डाँका लाग्ला, हराउला, ठुलो लस हुन्छ। सो अफ नगर, प्रभुको खुसी आनन्द उमङ्गबाट देखाऊ, होइन? त्यसैले म सुन लगाउँदैन, म चाँदी लभर हुँ, ओके, मलाई देखाउनु छैन। सिम्पल लिभिङ, हाई थिङ्किङ, खुसी आनन्द तपाईँलाई प्रभुले दिनुभएको चिजलाई एक्सप्रेस गर्नु न। अनि कतिपटक मान्छेहरू बाहिरी कुराहरू लगाएर राम्रो देखिने प्रयास गर्छ, अनि भित्रपट्टि चाहिँ बेखुसी अवस्था छ भने कुरा कानी मिलेन। त्यसैले मानव धेरै प्रकारले प्रभावित हुन सक्छ। हामी चाहिँ वचनबाट प्रभावित हुनु पर्यो, परमेश्वरको गडली पिपलबाट प्रभावित हुनु पर्यो र एक्सट्रिमिस्ट पनि हुनु भएन। अब कोही कोही मान्छेहरू म्युजिकको विषयमा पनि एक्सट्रिमिस्ट ग्रुपहरू छ। म अमेरिकामा पढ्दाखेरि हाम्रो कलेजको एकजना प्रिन्सिपल को आमा हुनुहुन्थ्यो, फाउन्डरको श्रीमती, उहाँले भन्नुहुन्थ्यो क्रिस्चियनहरूले यो हेभी के अरे इलेक्ट्रिक गिटार बजाउनु हुँदैन, वर्सिप गर्नु हुँदैन। अनि उहाँको विचार त्यो बेलामा हेभी रक रोलको ग्रुपहरूले सैतानिक गीतहरू गाउँथ्यो, त्यो कारणले यो इलेक्ट्रिक गिटार चाहिँ चर्चमा कलेजमा लिएर आउनै हुन्न। उहाँले विरोध गर्नुभयो। उहाँको विचारमा त्यही किबोर्ड मात्र बजाउने वा नेपालमा भन्यो भने हार्मोनियम मात्र बजाउने भन्ने कुरा। अनि अर्को व्यक्ति थियो ड्रम सेट बजाउनु हुन्न, त्यो चाहिँ सैतानिक हो भन्ने लजिक लगाए। सैतानले मिसयुज गर्यो होला त्यो ड्रमलाई वा गिटारलाई, हेभी अपबिटका गीतहरूलाई, तर क्रिस्चियन, त्यसको मतलब क्रिस्चियनले रक गीत बनाउनु नै हुन्न भन्न खोजेको त होइन नि। रक गीत, म रक गीत बनाउँछु तर सफ्ट रक बनाउँछु। सैतानले त्यसलाई मिसयुज गर्छ भने हामी युज गर्छौँ।
युटिलाइज गर्छौँ, परमेश्वरको वचन शब्दहरू राखेर यसको महिमा प्रशंसा गर्छौँ। अनि कोही कोही मान्छेले चाहिँ भन्छ होइन आधुनिक मात्रै गीत राम्रो, अरू गीतहरू चाहिँ गीतै होइन भनेर भन्छन्। ठिक छ, तिम्रो विश्वास तिमीसँग राख, तर प्रभुले अरूलाई दिनुभएको कुरालाई सम्मान गर्न सिक। हामीले यो कुरा पनि अहिले सिक्नुपर्छ। त्यसैले तपाईँहरूको यो जुम जस्तो ग्रुपमा म तपाईँलाई उत्साह दिन चाहन्छु, ग्रुपिजमको स्पिरिटमा नजानुहोस्, तर ब्रड आकाश जस्तै चौडा, परमेश्वर विशाल हुनुहुन्छ, उहाँको जस्तो छाती लिएर अगाडि बढ्नु राम्रो हुनसक्छ। अर्को क्लिपमा जाउँ त। निकै कुरा मैले गर्नुपर्नेछ। यो कुरा मैले भनिसकेको छु, इमोसनलिजममा जानुहुन्न। अर्को चिजमा जाउँ हामी। यसलाई पनि मैले बताइसकेँ। जङ्गलमा प्रार्थना गर्ने कुरा कहिलेकाहीँ अलिकति होसियारी हुनुपर्छ, कहिलेकाहीँ समयकाल परिस्थिति अनुसार गर्नुपर्छ। एकचोटि नेपालको ग्रुप चाहिँ माओवादी द्वन्द्वको भए बेलामा पनि जङ्गलमा गएर उनीहरू प्रार्थना गर्न गए अनि तिनीहरूले गोरु धुलाई पिटाइ खाए, किनभने माओवादी लुकी लुकी हिँड्ने, विश्वासीहरू पनि त्यहाँ हिँड्दाखेरि उनीहरूले गोरु धुलाई पाए। त्यसैले समय काल परिस्थितिलाई बुझ्नुपर्छ। अनि काठमाडौँमा एउटा ग्रुप भेटेँ, उनीहरूले चाहिँ सबै विश्वासीहरूलाई 12 बजे उठ र महिला दिदीबहिनीहरू 12 बजे प्रार्थना गर्न थाल भनेर सिकाउन थालेछ। मैले त्यसलाई विरोध गरेँ व्यक्तिगत रूपमा। बोक्सी विद्या चाहिँ प्राय 12 बजे सुरु हुन्छ राति राति, र उनीहरूले चर्चमा के भन्यो भने सिकायो भने श्रीमान सुतिरहेछ मतलब नगर, तिमी उठेर प्रार्थना गर। बिचरा नानी बच्चाहरू सब सुतिरहेछ, छिमेकी सुतिरहेछ, उसले चाहिँ प्रार्थना गर्दै शैतानलाई डाँट्ने रे। कहाँबाट आयो त्यो विचार? त्यो मानवतावादी इमोसनलिजम कुराकानी हो। यदि तपाईँको घर नजिकै कोही पनि छैन, तपाईँ एक्लै छ भने ठिक छ कि यसुले जस्तै डाँडामा गएर शान्त सुरक्षित ठाउँमा गएर प्रार्थना गर्नु पर्यो। तपाईँको प्रार्थनाले अरूलाई दुःख दिनु हुँदैन। यो कुरा भावनावादीमा हामी जानु हुँदैन है। तपाईँ राति राति गाउनु मन लाग्यो, नाच्न मन लाग्यो भनेर हुन्छ, त्यो भावनावाद हो। तपाईँको कारणले अरूलाई बाधा दियो भने तपाईँ मन मनमा प्रार्थना गर्नुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्, सुती सुती प्रार्थना गर्नुहोस्। तपाईँ उठेर हल्ला गर्दै चर्चमै जानुपर्छ 12 बजे भन्यो भने महिलाहरू चाहिँ कहिलेकाहीँ बलात्कारको शिकार बन्न सक्छन्। त्यसैले त्यो भावनावादमा हावादारी कुराहरूमा हामी जानुहुन्न। अर्को क्लिपमा जाउँ। मलाई तपाईँले माफ गर्नुपर्छ किनभने म सिरिज टकर हुँ अनि तपाईँहरूसँग मेरो आज 1 घन्टा करिब मात्रै, त्यो कारणले गर्दाखेरि अलिकति होसियारी। ओइलको बारेमा यी कुराहरूमा पनि हामी होसियारी हुन आवश्यक छ। ल अर्को क्लिपमा जाउँ। मोर्मन लिडरहरूको बारेमा तपाईँहरूलाई थाहा छ नि, उनीहरूले एउटा टिचिङ के गर्न थाल्यो भने हरेक केटीहरूले बिहा गर्नु अगाडि पहिला मसँग सुत्नुपर्छ भनेर उसले टिचिङ गर्न थाल्यो मोर्मनले, मोर्मनहरूको चर्चमा। त्यो सेक्स ड्राइभ, उसको पर्सनल सेक्स ड्राइभलाई उसले धर्मविधि जस्तो बनायो र परमेश्वरको नाममा नै उसले दुरुपयोग गर्यो। त्यसैले मैले कालो चिजमा देखाएँ, शैतानले मिसयुज गर्छ, मनिपुलेट गर्छ है। चर्च स्प्लिट गरौँ भनेर, तोडौँ फोडौँ भनेर शैतानबाट आउने विचारहरू। अर्कोमा जाउँ। स्वर्गदूतको आत्मा छ, म यसलाई बयान गर्दिनँ, सायद समयको कारणले गर्दाखेरि हाइलाइट मात्र गरौँ। स्वर्गदूतहरू आत्मा छुटाउने वरदान भएका मान्छेहरूले चर्चमा कहिलेकाहीँ वा उनीहरूले स्वर्गदूतलाई दर्शनमा देख्न सक्छन्, उसको आँखाले देख्न सक्छ र कहिलेकाहीँ चर्चमा आराधना गरिराखेको देख्न सक्छ। मलाई 4वटा जस्तो स्वर्गदूतसँगको अनुभव छ। धेरै वर्ष अगाडि लिटरली स्वर्गदूतसँग हिँडेको, 4 घन्टासम्म हिँडेको अनुभव, त्यो बेलामा मलाई थाहा भएन तिनीहरू स्वर्गदूत भनेर, आज म निश्चित छु। त्यसपछि अरू 3वटा चाहिँ प्राय दर्शनसँग सम्बन्धित छ। चर्चमा स्वर्गदूतहरू नाचिराखेको देख्दै थिएँ मैले एउटा चर्चमा, मेरो वचन बोल्ने पालो थियो, सिकाउने कुराहरू उनीहरूसँगै, अनि मानिसहरू त्यहीसँग आत्मामा नाच्दै थियो। अर्को दुईटा कुरा अलिक लामो छ, म समयको कारणले गर्दाखेरि बताउन चाहन्न, तर इन्ट्रेस्टिङ चिजहरू बाइबलले बताउँछ। स्वर्गदूतहरू पनि छन्, आत्मा छुटाउने वरदान भएका मान्छेहरूले कहिलेकाहीँ त्यो मेच्योर अवस्थामा उसले चिन्न थाहा पाउन सक्छ, देख्न सक्छ। अब कतिपय अवस्थामा चाहिँ त्यो परिपक्व क्रिस्चियन भइसकेपछि पनि उसले स्वर्गदूत नै हो भनेर नचिन्न पनि सक्छ। त्यो कुरा पनि बाइबलभरि हामी देख्न सक्छौँ। अब्राहमले स्वर्गदूत भनेर नचिने र मान्छे नै भनेर स्वागत गरेको कुरा पनि हामी पाउँछौँ। स्वर्गदूतको 4वटा काम थियो, त्यसलाई मैले 4वटा नेपाली शब्दमा चाहिँ आलसम भन्छु है, बयान गर्दिनँ। आलसम भन्ने एउटा शब्द याद गर्नुहोला, त्यसबाट स्वर्गदूतको 4वटा कामको बारेमा बताउन सकिन्छ। आबाट आराधना, रेभलेसन 4:8, स्वर्गमा आराधना मजाले गर्छन्। दानियल 10 अध्यायको 13 पदले लडाइँ गर्ने, लडाइँ गर्छन् उनीहरू युद्धमा, आत्मिक तवरले युद्धमा हाम्रो निम्ति, परमेश्वरको निम्ति अशुद्ध आत्माहरूसँग लडाइँ गर्छन् भन्ने कुरा त्यसले बताउँछ। अर्को मबाट म्यासेन्जर वा सन्देशवाहक, मद्दत गर्ने सन्देशवाहक म्यासेन्जर, दानियल 8:16 र बाइबलभरि देख्छौँ। र मबाट मिनिस्ट्री हेल्प, त्यो चाहिँ मद्दत गर्ने प्रभुको जनलाई सहायता गर्ने मेरो पहिलो अनुभव चाहिँ 4 घन्टा मसँग हिँडेको कुरा बताउने फुर्सद छैन। मलाई लाग्छ समयको कारणले गर्दाखेरि मैले बन्द गर्नुपर्छ। आजलाई यति नै। निचोडमा भनौँ, 4 किसिमको आत्मा छ। हामीले आत्माहरूको जाँच गर्न आवश्यक छ, सबैलाई पत्यार गर्नु हुँदैन र हामीले यो जाँच्ने, छानबिन गर्ने, अध्ययन अनुसन्धान गर्ने, एउटा ग्रुपले जे जे भन्यो त्यसको पछि लाग्ने गर्नु हुँदैन। हामी नेपाली समाज चाहिँ प्राय हल्लाको पछि दौडिने जाति हौँ भनेर हाम्रा कविले लेखेको छ नि। भूपी शेरचन भन्ने एकजना कविले वर्षौँ अगाडि लेख्नुभयो, यो हल्लै हल्लाको देश, अर्थात् नेपाली जाति हल्लाको पछि दौडिने जाति। त्यसैले हामी सकारात्मक होस् नकारात्मक होस्, हामी हल्लाको पछि जाने होइन। के हो त, find out, let's find out भनेर बुझेर सत्य तथ्य बुझ्ने व्यक्ति बनौँ र प्रभुको जनको रूपमा हामी हल्लाको पछि दौडिनुभन्दा पनि सत्य तथ्य बुझेर के छ त भनेर अध्ययन अनुसन्धान गर्ने व्यक्ति बन्न आवश्यक छ भन्ने मलाई लाग्छ। मनमा धेरै कुरा थियो, आजको निम्ति यति नै। तपाईँहरूको धैर्यताको लागि धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् र यो तपाईँको यो टिमलाई धन्यवाद दिन चाहन्छु, तपाईँले मलाई सेयर गर्ने मौका दिनुभयो। भाइ अमरलाई र अमरको टिमलाई धन्यवाद। तपाईँहरू सबैजना प्रार्थनाको निम्ति र मैले तपाईँलाई सानो प्रार्थनाको एउटा अनुरोध बिछ्याएँ। मेरो जग्गा जमिन बेच्नु परेको छ र जग्गा बिक्री होस् भनेर प्रार्थनामा सम्झिदिनु भयो हुन्छ। यदि तपाईँहरू अमेरिकामा भएको व्यक्तिहरूले होइन म नेपालमा लगानी गर्न चाहन्छु भनेर हाम्रो जग्गा सेलमा पनि छ, घर पनि, त्यो कारणले तपाईँले प्रार्थनामा उचालिदिनु होला। धन्यवाद। प्रभुको आशिष रहोस्। जय मसीह। Have a good day, have a good night.